बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर, जान्छ पन्छी उडेर गुँडै छोडेर। भर नपर हो भर नपर, जान्छ पन्छी उडेर गुँडै छोडेर। हरि बोल, ताली बजाउँ, हरि हरि जय होस्। खोइ कुन्नी केमा हो संसार भुलेको, खोइ कुन्नी केमा हो संसार भुलेको, किन हो चटकै हो धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तो गर्दैछन्, मान्छेले मर्दिन जस्तो गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा हो कहिले डोलामा, कहिले शङ्ख बजाउँदै उत्तर गयामा। हरि बोल, जय हो। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हुँ तिमी को हौ छैन चिनेको, म को हुँ तिमी को हौ छैन चिनेको, थाहा छैन ठेगाना कहाँ हो हिँडेको, थाहा छैन ठेगाना कहाँ हो हिँडेको, जाने कहाँ होला हो जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, ए आमै जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला हो। आहा, ल है नाचौँ। हरि बोल। दुई दिनको जिन्दगी मरि हो, आखिरी अर्कैले बोकी लाने हो। दुई दिनको जिन्दगी मरी जाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसेनौ राम बोलेर, कहिले नि
बसेनौ राम बोलेर,
घाटैमा लगेर हो फाल्छन् पोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, ए वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, ए वैकुण्ठमा जानलाई मनको। अलिअलि ताली पनि बजाउ न, प्रेमले नाचौँ। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पग छोड्दै छोड्दैनन्। ए सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पग छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई च्याप्नै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई च्याप्नै छोड्दैनन्। त्यसैले हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, ए वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल सबैले। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली हात जाने हो। हो कि होइन? हो नि। ए जन्मिँदा तिमी रित्तै आयो मर्दा खाली हात जाने हो। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ, दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। त्यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, ए वैकुण्ठमा जानलाई मनको ढोका खोल। धनै धनले पुरिए पनि आखिर जाने घाटै हो, सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। हो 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 हो। हे धनै धनले पुरिए पनि आखिर जाने घाटै हो, सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि हाम्रो नाम अमर बनाऊ। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि हाम्रो नाम अमर बनाऊ। त्यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल, ए वैकुण्ठमा जानलाई मनको ढोका खोल, ए वैकुण्ठमा जानलाई मनको ढोका खोल, ए वैकुण्ठमा जानलाई मनको ढोका खोल। कृष्ण कन्हैया लालको। अरे संसारले सम्झने गरौँ काम, राम्रो कामले पुगिन्छ परम धाम बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। सम्झने गरौँ काम, राम्रो कामले पुगिन्छ परम धाम बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ। राधे। अरे नराम्रो त नसोचौँ अरूलाई, सेवा गरौँ दिन दुखीहरूलाई बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। नसोचौँ अरूलाई, सेवा गरौँ दिन दुखीहरूलाई बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ। अरे जिन्दगीको रत्ती नै भर छैन, जन्मेपछि नमरी धर छैन बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। रत्ती नै भर छैन, जन्मेपछि नमरी धर छैन बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ। अरे हत्या हिंसा नगरौँ पाप लाग्छ, निर्दोष पशुको अवश्य श्राप लाग्छ, बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, नगरौँ पाप लाग्छ, निर्दोष पशुको अवश्य श्राप लाग्छ, बुझ्नु पर्दछ। जो धर्म गर्दछ बुझ्नु पर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ। अरे धर्म कर्म उमेरमै गर्नुपर्छ, राजा होस् या सुकुम्बासी मर्नै पर्छ। धर्म कर्म उमेरमै गर्नुपर्छ, राजा होस् या सुकुम्बासी मर्नुपर्छ। छोड्नु छ एक दिन संसार, छोड्नु छ एक दिन संसार, ए बाँच्नु पर्छ धर्मकै अनुसार, बाँच्नु पर्छ धर्मकै अनुसार। खै त ताली, कति मिठो भजन आएछ हो। अरे जन्मेपछि पुण्य काम गर्नै पर्छ, राजा होस् या प्रजा होस् मर्नै पर्छ। हे जन्मेपछि पुण्य काम गर्नै पर्छ, राजा होस् या प्रजा होस् मर्नै पर्छ। छोड्नु छ एक दिन संसार, छोड्नु छ एक दिन संसार, ए बाँच्नु पर्छ धर्मकै अनुसार, बाँच्नु पर्छ धर्मकै अनुसार। आहा। अरे शरणमा आयो हामी भक्त सज्जन, शरणमा आयो हामी भक्त सज्जन, ए नाच्दै गाउँदै बजाउँदै तिम्रो भजन, नाच्दै गाउँदै बजाउँदै तिम्रो भजन। छोड्नु छ एक दिन संसार, छोड्नु छ एक दिन संसार, ए बाँच्नुपर्छ धर्मकै अनुसार, बाँच्नुपर्छ धर्मकै अनुसार। अरे राधे कृष्ण राधे श्याम भुल्नु हुँदैन, यति गर्न सकेमा त पापले छुँदैन। ए राधे कृष्ण राधे श्याम भुल्नु हुँदैन, यति गर्न सकेमा त पापले छुँदैन। छोड्नु छ एक दिन संसार, ए छोड्नु छ एक दिन संसार, बाँच्नुपर्छ धर्मकै अनुसार, बाँच्नुपर्छ धर्मकै अनुसार। ताली बजाउन हो सबैले।
दिन त सबैले मर्नु पर्छ, धर्म कर्म सबैले गर्नुपर्छ, एक दिन त सबैले मर्नु पर्छ। छोड्नु छ एक दिन संसार, छोड्नु छ एक दिन संसार, बाँच्नुपर्छ धर्मकै अनुसार, बाँच्नुपर्छ धर्मकै अनुसार, है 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 बाँच्नुपर्छ धर्मकै अनुसार, बाँच्नुपर्छ धर्मकै अनुसार, बाँच्नुपर्छ धर्मकै अनुसार, बाँच्नुपर्छ धर्मकै अनुसार। स्याबास। खस्यो कृष्णको ए राधा कहाँ खस्यो खस्यो कहाँ खस्यो कृष्णको सुनको मुरली। अरे कृष्ण तिम्रो बाँसुरी धुन त्यही धुन मात्रै, ए त्यही धुन मात्रै मन पर्छ खोइ किन गाई त कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। कृष्ण तिम्रो बाँसुरी धुन त्यही धुन मात्रै, त्यही धुन मात्रै मन पर्छ खोइ किन गाई त कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। हे नाचो। अरे कृष्ण तिम्रो नक्कले बानी राधिकालाई, राधिकालाई पर्छौ रे हैरानी गाई त कोरली। कृष्ण कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। कृष्ण तिम्रो नक्कले बानी राधिकालाई, राधिकालाई पार्छौ रे हैरानी गाई त कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। रे कमरैमा सिउरेको बाँसुरी कृष्ण तिमीले, ओए कृष्ण तिमीले ए खसायो कसरी गाई त कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। कमरैमा सिउरेको बाँसुरी कृष्ण तिमीले, ओए कृष्ण तिमीले खसायो कसरी गाई त कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। अब एउटा जय हो, जय हो। अरे घर घरमा दही माखन चोरेछौ चोर्दा चोर्दै, ओए चोर्दा चोर्दै मुरली छोडेछौ गाई त कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। घर घरमा दही माखन चोरेछौ चोर्दा चोर्दै, ए चोर्दा चोर्दै मुरली छोडेछौ गाई त कोरली। राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा काखा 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 कृष्णको सुनको मुरली।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द
नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि बोल। सबैले हात माथि गरौँ, अब ताली बजाउँ सबैले मधुर मधुर आनन्दको साथमा। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि बोल। बाल मुकुन्द भगवान को। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। सबैले गाउनु।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे।
ओ आओ रे नाचो रे रास रचाओ रे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि बोल।
नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण हरि ओम।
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 हरि नारायण हरि ओम। बोले बाल मुकुन्द भगवान को भागवत भगवान को।
जय।
कबीरा जब तुम पैदा हुए जग हंसे तुम रोए, ऐसी करनी कर चलो तुम हंसे जग रोए। विद्वानहरू, सन्तहरू, शास्त्रकारहरू भन्ने गर्नुहुन्छ, हे मनुष्य हो, हे जीव हो, जब हामी यो धरतीमा जन्म लिएर आयौँ, पहिलो पटक यो धरतीमा पाइला टेक्यौँ, त्यति बेला सारा समाजका व्यक्तिहरू हाम्रो जन्म उत्सवलाई मानेर ए फलानाको घरमा त छोरा भइन अरे, छोरा भए अरे, छोरी भइन अरे भनेर सबैले खुसियाली मनाएका थिए, हो कि होइन? सबैले खुसी मनाएका थिए। ओहो आचार्य बुवाको घरमा छोरा भयो अरे भनेर खुसी मनाए, ए सुवेदीको घरमा छोरी भइन अरे भनेर खुसी मनायो होला, हैन? जे होस् सबले खुसी मनाए, तर हामी उहाँ उहाँ गर्दै रुँदै रुँदै जन्मेको हो कि होइन? हो नि? हो। जन्मिने बेलामा सबैले खुसी मनाएका थिए, हामी रुँदै रुँदै जन्मेका थियौँ। अब जीवनभरि यस्तो कर्म गरौँ अरे त हामी चाहिँ हाँस्दै जान सकियोस्, मुस्कुराउँदै जीवन जगत सब वास्तविकतालाई बुझेर के यो संसार केही रहेनछ, राम्रो कर्म गरेका छौँ, अब झन् अझै ठुलो संसार, अझै भगवानको समक्षमा जाँदैछौँ, अझै दिव्य स्थानमा जाँदैछौँ भनेर त्यो ढुक्क भएर आफू चाहिँ मुस्कुराउँदै जान सकियोस् अरे, होइन? तर हाम्रो कीर्तिलाई सम्झेर, हाम्रो कर्मलाई सम्झेर, हाम्रो योगदानलाई सम्झेर समाजप्रतिको सारा समाजका व्यक्तिहरू चाहिँ रुवाउन अरे के सबले याद गरून्, सबले सम्झ्युन्। सबैभन्दा ठुलो कमाई भनेको जीवनमा त्यही नै रहेछ। आफू चाहिँ मुस्कुराएर जान सकियोस्, तर हाम्रो कर्म कृतिलाई सम्झेर, योगदानलाई सम्झेर सारा समाजका व्यक्तिहरू रोइरहन्, धेरैसम्म आफ्नो यादहरू रहिरहोस् अरे। यदि त्यो दिनमा पुग्न सक्यौँ भने मान्नुहोस् मानव देह प्राप्त गर्नु सार्थक भयो। सम्झिन त नराम्रो काम गर्नेलाई पनि सम्झिन्छन् अरे केही समय, हैन? सबलाई सब चोरी गर्दै हिँड्ने, नराम्रो काम गर्दै हिँड्ने, दुनियाँलाई रुवाउने त्यस्तो व्यक्तिलाई पनि त सम्झिन्छन् नि, सम्झिन्, तर मरिहाल्यो भने पनि बल्ल खायो यस्तो थियो पनि भन्छन् नि। राम्रो कामै छैन भने त, सबलाई दुखै दिएको छ भने त। तर राम्रा व्यक्तिलाई त्यही अनुसारले सम्झिन्छन्। कुख्यात भएर होइन, विख्यात भएर समाजमा त्यो नाम कीर्ति छोड्न सकियोस्, त्यो नै जीवनको ठुलो कमाई हो। दुई प्रकारको याद हुँदो रहेछ कि एउटा कुख्यात, अर्को विख्यात। एउटा गाउँमा दुईजना श्रीमान श्रीमतीको जोडी एउटा रहेछ। श्रीमान अलि राम्रो स्वभाव थिएन, औ त दुःख, अरू कसैलाई दुःख दिँदै हिँड्ने, ऋण खायो भने नतिर्ने, हैन, झुट बोल्दै हिँड्ने, त्यस्तो स्वभावको थियो। श्रीमती बडा स्वाभिमानी थिइन्, बडा ज्ञानी र संस्कारी थिइन्। एक दिन केही कुरामा चित्त बुझेको थिएन, रिसको झोकै झोकमा श्रीमतीले भनिदिएछन्, हजुर त के गर्नु र, होइन, कस्तो स्वभाव हो, कस्तो व्यवहार हो यो, हजुर त मर्नुभयो भने पनि कोही सम्झिनेवाला पनि हुँदैनन् होला भनिछन् कि श्रीमतीज्यूले।
हजुरको व्यवहार यस्तो छ, हजुरको स्वभाव यस्तो छ, समाजमा सबैले थुथु गर्छन्, हजुर त फ्याट्टै जानुभयो भने पनि सम्झिनेवाला कोही हुँदैन होला। रुने कुरा त टाढै छ। हजुरको स्वभावलाई देखेर को रुने, कसले सम्झिने? म त रुनै पर्यो, म त रुनै पर्यो। फेरि भन्लान्, हेर बुढो मर्दा पनि नरुने कस्ती रहेछ भन्लान्, म त यसो रोए चाहिँ गर्नु पनि पर्यो। हजुरको स्वभाव देख्दाखेरि त आँखा पनि रसाउँदैन जस्तो छ, कुनै रिसको झोकमा। अब त्यो श्रीमान पनि कहाँ कम्तीको थियो र, बोल्न जानेकै थियो। देवी चिन्ता नगर, पहिला कुरा त म यति छिटो मर्दिनँ, मर्दै मर्दिनँ, मरिहालेँ भने पनि म मर्दाखेरि रुने मान्छे मैले धेरै बनाइसकेको छु भन्दो रहेछ। कोही रुँदैन, कसले सम्झिन्छ हजुरलाई? को छ भन्नुहोस् त? देवी चिन्ता नगर, मैले भनिहालेँ नि, म मर्दाखेरि रुने मान्छे धेरैजना भइसकेका छन्, को छ ल भन्नुहोस् त? रे तिमीलाई विश्वास लाग्दैन, ल औँला भाँचेर तिमी गिन्ती गर्दै जाऊ, म बोल्दै जान्छु, कति छन् कति म मरिहालेँ भने रुने मान्छे को छ? टाढा किन जानु पर्यो? एक नम्बरमा त हामी जुन घरमा भाडामा बस्छौँ यही घरको मालिक रुन्छन्, 3 वर्ष भयो भाडा तिरेकै छैन। जहाँबाट रासन पानी ल्याएर खाने गरेको छ त्यो किराना पसल, त्यहाँ 2.5 वर्ष भयो पैसा नतिरेको, बाँकी ल्याउँदै खाँदै गरेको, त्यो पनि रुन्छ मेरो पैसा डुब्यो भनेर। त्यो डेरीवाला जहाँबाट दुध ल्याउने गरेको छ त्यो पनि रुन्छ, जहाँबाट कपडा किनेर ल्याउने गरेको छ बाँकी ल्याउन थालेको 4 वर्ष भइसक्यो, त्यो पनि रुन्छ। कति छन् कति रुने मान्छे। भन्नुको मतलब के हो भने त्यस्तो खालको सम्झाइ होइन कि, त्यस्तो खालको याद होइन, कुख्यात भएर होइन, विख्यात भएर सबैको दिलमा बसेर त्यो हाम्रो कर्मलाई छोडेर, हाम्रो कृतिलाई छोडेर यो संसार छोडेर जान पाइयो भने त्यो नै जीवनको सबैभन्दा ठुलो सफलता हो। हामीले लक्ष्य पनि त्यही बनाएको हुनुपर्दछ। प्रेमसँग भन्नुहोस् राधे राधे। भक्तवत्सल भगवानको, हरिहर भगवानको। अति सुन्दर यहाँ भागवतको महात्म्य अन्तर्गत ज्ञान वैराग्य भक्तिको आदिको चर्चाहरू हामीले श्रवण गरिरहेका छौँ। आजको प्रसङ्गमा बडा सुन्दर भाव यहाँ प्रारम्भ हुन्छ। शौनक आदि ऋषि मुनिहरूले सुतजीसँग प्रश्न गर्नुहुन्छ। यही प्रश्न नारदजीले सनकादि ऋषिहरूसँग गर्नुभएको छ। बडा मिठो भाव छ। के के विशुद्ध्यन्ति वदन्ति मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिः लोकवित् हितं विचार्यः प्रकाशितः कोपि नवीन मार्गः। हे गुरुदेव, बस हामीलाई यो बताउनुहोस् हजुरले, अब भागवतजीको द्वारा कस्ता कस्ता पापहरू नाश हुन्छन्, कस्ता कस्ता दुःखहरू क्लेशहरू नाश हुन्छन् भागवतको द्वारा, कस्ता कस्ता पाप ताप सङ्कटहरू नाश भएर जान्छन्, यदि उद्धार हुन्छन् भने कस्ता कस्ता पितृहरू भागवतको द्वारा उद्धार हुन सक्छन्, यो प्रसङ्ग अब बताउनुहोस्। ज्ञान वैराग्य भक्ति जागृत हुँदा रहेछन्, हामीले बुझ्यौँ त्यो कुरा। अब भने हजुरले कस्ता कस्ता दुःख, कस्ता कस्ता क्लेश, पापहरू, तापहरू, सन्तापहरू नाश भएर जान्छन्, गुरुदेव त्यो पनि सुन्न चाहन्छौँ भनेर अति दिव्य तरिकाले प्रश्न गर्नुभएको छ। श्री सनकादि कुमारहरू भन्नुहुन्छ, ये मानव पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिला सकामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ये मानवा पापकृतस्तु सर्वदा, जुन व्यक्तिले जीवनभरि धर्म कर्म भन्ने कुरा के हो थाहा नै पाएन, सधैँभरि पाप कर्म गर्दा गर्दै जसको समय व्यतीत भयो, सङ्गत गतिलो परेन, के सही के गलत भन्ने पनि चिन्न सकेन, अत्यन्तै दुराचारी छ, अत्यन्त कुमार्गगामी बनेको छ, क्रोधाग्नि दग्धा, क्रोधै क्रोधको अग्निले जलेको छ, जति बेला पनि होममा फुलेकै देखिन्छ, जति बेला हेरे पनि रिसाएकै देखिन्छ, कहिले मुस्कुराउन त जान्दै जान्दैन, जहिले हेरे पनि गचक्क परेर हुप्प परेर फुलेरै बसेको देखिन्छ। हजुरले राम्रैसँग बोल्नुहोस् के बोलाउनुहोस्, ए हजुर आराम हुनुहुन्छ, हाँसेरै सोध्नुहोस्, जान्दैन मुस्कुराउन, फुलेर बस्छ।
अनि बोल्नै पर्यो भने पनि कसरी बोल्छ थाहा छ? हजुरले मुस्कुराएर सोध्नुहुन्छ, हजुर हजुर आराम हुनुहुन्छ भन्यो भने पफुल्छ। सक्छस् भने बिगार, ठिकै छ नि, आरामै हुनुहुन्छ भन्दा अँ ठिकै छ भन्छौँ नि त हामी त। उत्तर कसरी दिने? सक्छस् भने बिगार भनेर के उत्तर दिने? क्रोधै क्रोध रूपी अग्निमा जलेको अत्यन्तै कुटिल स्वभाव भएको कपटी, भित्र अर्कै छ बाहिर अर्कै छ। हजुरलाई भेट्यो भने यति प्रशंसा गर्छ, यति नजिकको जस्तो व्यक्तिको जस्तो व्यवहार गर्छ, मेरो त यो भन्दा हितेशी नजिकको आफ्नो त कोही छैन जस्तो गर्छ। यहाँ आएर यसो पर गयो भने त्यो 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 यस्तो त्यो उस्तो हजुरकै कुरा काट्छ। फेरि यता आयो भने फेरि उताको कुरा काट्छ। त्यो कुटिल स्वभाव भएको कपटी स्वभाव भएको व्यक्ति त्यस्तो यदि छ भने पनि श्रीमद् भागवतद्वारा सप्ताह यज्ञेन कलौ पुनन्ति ते, त्यस्ताको पनि मुक्ति हुन्छ, त्यस्ताको पनि उद्धार हुन्छ, त्यस्तालाई पनि कृपा मिल्छ। जीवनमा जे गरे सो गरे, अब बुझे, अब म कपटता गर्दिनँ, अब म झुट बोल्दिनँ, अब मैले कसैलाई रुवाउँदिनँ, अब मैले कसैको धन चोरी गर्दिनँ, अथवा जो अब म सुध्रिन्छु, नराम्रो मार्गमा मलाई जानै नपरोस् भनेर सुध्रिन खोज्छ भने जीवनमा जे भए सो भए। कथा सुनिसकेपछि सही मार्गलाई उसले अवलम्बन गर्छ भने त्यो व्यक्तिलाई पनि भागवतजीले कल्याण गर्नुहुन्छ। सत्येन हीना पितृमातृदोषकाः तृष्णाकुलाशा सर्वधर्म वर्जिताः येदम्बिका मत्सरिणोऽपि हिंसिकाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सत्यदेखि हीन आफ्नो काम बनाउनको लागि, स्वार्थ पुरा गर्नको लागि जति सुकै ठुलो झुट बोल्नु परे पनि पछि हटेन। पितृमातृदोषकाः, माता पिताको सम्मान गरेन। अथवा कतिपयलाई कस्तो हुन्छ भने मनमा सेवा गर्छु भन्ने इच्छा हुन्छ है, तर बाध्यता परिस्थितिले दिँदैन। टपक्क सेवा गरौँ, घर चल्दैन, परिवार चल्दैन, आफ्नो काममा जाउँ, बाबा आमा एक्ला हुन्छन्, सेवाबाट विमुख हुन्छन्। कतिपयलाई कस्तो हुन्छ अझै, हामी त अति भाग्यशाली छौँ, वृद्ध अवस्थासम्म पनि बाबा आमाको सान्निध्यता र साथलाई पाइरहेका छौँ हैन। तर कतिपयलाई कस्तो हुन्छ अरे भने पहिला आफ्नो अवस्था थिएन बुवा आमालाई सुख कटाउने, सेवा गर्ने, त्यो बेलामा बुवा आमा हुनुहुन्थ्यो, आफ्नो अवस्था थिएन। अब राम्रो धन पैसा पनि कमाउन थाल्यौँ, राम्रो ठाउँमा सेटल पनि भएका छौँ, सबै कुरा राम्रो छ। अब आमा बुवा भएको भए बसी बसी खानुस् भन्न सकिन्थ्यो, तर अब आमा बाबा साथमा छैनन्, संसार छोडेर गइसके। त्यस्ता आफ्ना पितृहरूलाई पनि यदि कसैले प्रसन्न गराउन चाहन्छ भने, खुसी बनाउन चाहन्छ, संसार छोडेरै गइसक्नु भएको छ भने पनि उहाँहरूको नाममा भागवतको आयोजना गरिदिन्छ। सँगै हुनुहुन्छ भने काखैमा बसेर आनन्दले कथा श्रवण गर्छ। ए हाम्रै कर्ता जस्तै, कति आनन्द, कत्रो ठुलो सौभाग्य के। मैले कति ठाउँमा, पचासौँ ठाउँमा देखेको छु। 14-15 वर्षको उमेरदेखि मैले कथा गर्न सुरु गरेको थिएँ। हरेक प्रकारका व्यक्तिहरूसँग हाम्रो भेट हुन्छ। हामी सामान्यभन्दा सामान्य ठाउँमा पनि पुगेका हुन्छौँ, अच्छा मै हुँ भन्ने भिआइपीसँग पनि भेट भएका हुन्छौँ, सङ्गत गरेका हुन्छौँ है। कतिपयलाई के हुन्छ भने इच्छा हुँदा हुँदै पनि त्यो सम्भव हुँदैन। के मिल्दैन, के मिल्दैन, के मिल्दैन। जब बुबा आमालाई कथा सुनाउने भन्दा भन्दै भन्दा भन्दै के के मिल्दैन, अनि अगाडि फोटो राखेर फोटोलाई सुनाउनु पर्ने बाध्यता हुन्छ। तर हाम्रा कर्ता कति भाग्यमानी, चट्ट बाबा आमाको काखमा बसेर यस्तो महान कर्म गर्ने सौभाग्य मिलेको छ। योभन्दा ठुलो कृपा अरू के हुन सक्छ भगवानको? त यहाँ बताउनुहुन्छ, जसले चाहेर बाबा आमाको सेवा गर्ने अनुकूल पाएन, अथवा जो पितृमातृ जानेर गरेन अथवा अन्जानमा गरेन, त्यो जस्तोसुकै दोषहरू छ भने पनि बस भागवतजीले त्यसलाई क्षमा गरिदिनुहुन्छ। अब त्यसपछि छन् भने सेवा गरोस्, छैनन् भने पितृहरूलाई सम्झेर यो महान कर्मको आरम्भ गरिदियोस्। योभन्दा ठुलो पितृहरूलाई प्रसन्न गराउने अरू कुनै साधन छैन र अगाडि पनि प्रसङ्ग आउँछ त्यो। त सप्ताह यज्ञेन कलौ पुनन्ति ते, सप्ताहले तिनीहरूलाई पनि कल्याण गर्दछ। उग्र पापीहरू, महापापीहरूलाई पनि यदि भागवतको शरणमा आएर यदि बस उनीहरूले अब मैले गल्तीहरू दोहोर्याउँदिनँ भनेर लाग्दछन् भने, शरणमा पर्छन् भने त्यस्ता व्यक्तिहरूलाई पनि भागवतले शरणमा लिनुहुन्छ। पाँच प्रकारका महापापीहरू यहाँ बताएको छ शास्त्रले। पाँच प्रकारका उग्र पापीहरू कस कसलाई सुन्दा त सामान्य लाग्छ, तर शास्त्रले त्यस्तो संज्ञा दिँदो रहेछ। ब्रह्मघ्नस्य गोघ्नस्य सोर्णस्ते च मध्यपः। पाँच प्रकारका महापापी भनेर शास्त्रले कसलाई भन्दो रहेछ भने जसले ब्रह्मघ्नश्च भनेको ब्राह्मणको हत्या अथवा भगवानका भक्तहरूको हत्या गर्दछ। एक नम्बरमा गोघ्नश्च गाईको हत्या गर्छ, दुईटा महापापी भए। अर्को सोर्णस्ते च मध्यपः, सुनको चोरी अथवा अर्काको सम्पत्तिको चोरी गर्छ, त्यो व्यक्तिलाई पनि महापापी भनिँदो रहेछ। चौथो नम्बरमा मध्यपः, विकासे पानी पिएर ठाडो घाँटी लगाएर वारी र पारी टेक्दै हिँड्ने स्वभाव हुन्छ अरे कसै कसैको। मैले भने होइन नि हजुर, यहाँ भागवतको अनुसारले तिनलाई पनि महापापी भन्ने संज्ञामा लिएको रहेछ। यति चारजना त ठिकै छ, यति चारजना त ठिकै छ। पाँचौं नम्बरमा चाहिँ को पर्छ भन्ने कुरा हामीले ध्यान, यति त हामीले खासै सुन्नुपर्ने थिएन। मलाई लाग्छ यो चारवटा मध्येमा यहाँ कोही पनि पर्नुहुन्न, मलाई थाहा छ। तर पाँचौं नम्बरको चाहिँ हामी सबैले सुन्नुपर्ने रहेछ। मनै मन भन्दै हुनुहुन्छ गुरुजी कोही छैन भन्नुभएको छ नि, हामीले देखाएको छौँ भन्दै हुनुहुन्छ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। पाँचौं नम्बरमा तत्संसर्गी, यी चारैजना व्यक्तिको जसले सङ्गत गर्छ। सङ्गत भन्दैमा भेट्नै नहुने, कामसँगै एउटै अफिस छ, काममा जानै नहुने भन्ने चाहिँ होइन फेरि। तर त्यस्ता व्यक्तिसँग धेरै सन्निकटता हुँदैन कि धेरै घुलमिल हुँदैन, उठबस हर समय त्यस्ताको उठबस भयो भने त्यो सङ्गतले फेरि उतै तान्छ के। भेट्नै नहुने, देख्नै नहुने, एउटा अफिसमा काम गर्नै नहुने भनेर त कसरी सम्भव हुन्छ र? त्यो भन्न खोजेको होइन। तर त्यस्ता व्यक्तिसँग धेरै सन्निकटता नहुनु, धेरै गुलमेल आवत जावत धेरै सकेसम्म नगर्नु, जानै पर्यो आफ्नो काम बनाउनु, फर्किनु, आफ्नो स्वार्थको कुरा गर्नु, त्योभन्दा धेरै घुलमिल नहुनु अरे त्यस्तासँग। होइन भने त्यस्तालाई पनि, ती चारवटा व्यक्तिको सङ्गत गर्नेलाई पनि महापापी भन्दो रहेछ, भन्नुहुँदो रहेछ भागवतजीले त। भक्तवत्सल भगवानको। यदि त्यस्तै नै थियो भने पनि, तर अब भागवत सुने म त्यस्तो सङ्गत छोड्छु, अब म सुध्रिन्छु भन्ने कसैको मनमा आउँछ भने भागवतले त्यस्ता व्यक्तिहरूलाई पनि आफ्नो शरणमा लिनुहुँदो रहेछ। हे नारदजी, कहाँसम्म भनौँ मैले भागवतको महिमा, कहाँसम्म बताऊँ मैले? यतिसम्म पनि भागवतमा शक्ति छ, जो व्यक्ति जीवनभरि नराम्रो कर्म गरेर दुनियाँलाई रुवाएर, दुनियाँको ऋण खाएर, नतिरिकन चोरी गरेर, अनेक फट्याइ गरेर, सबलाई सबलाई दुःख दिएर अन्त्य समयमा मृत्यु पनि त्यस्तै दर्दनाक भयो। मृत्यु पश्चात भयङ्कर प्रेत बन्यो, भड्किरहेको छ, वायु प्रेत बनेर दुःख पाइरहेको छ। यदि त्यस्तो पनि कोही छ भने भागवतजीले त त्यस्तालाई पनि उद्धार गरिदिन सक्नुहुन्छ। गुरुदेव, त्यस्तो पनि कोही छ र? कहीँ उदाहरण छ? जीवनभरि नराम्रो कर्म गर्यो, चोरी गर्यो, फट्याइ गर्यो, रुवायो, सबलाई दुःख दियो, हैन, अनेक कष्ट दियो, कहिल्यै राम्रो कर्म गरेन, कुलतमा फस्यो, खाने पनि खायो, नखाने पनि खायो, जाने ठाउँमा पनि गयो, नजाने ठाउँमा पनि गयो, अनेक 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 ती नराम्रा कर्म गर्दा गर्दै जसको मृत्यु भयो, मृत्यु पनि त्यस्तै दुःखद भयो र प्रेत बनेर भट्किरहेको छ, त्यस्ताको पनि उद्धार भएको कुनै उदाहरण छ भन्दाखेरि यहाँ गोकर्णजीको उपाख्यानलाई ल्याएर बडा सुन्दर तरिकाले सम्झाउनु भएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे। अझ एकपटक भनौँ न हजुर। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। अति सुन्दर एउटा उपाख्यानलाई यहाँ ल्याएर श्रवण गराउनु भएको छ। इतिहासलाई ल्याएर तुङ्गभद्रा नाम गरेको एउटा नदी रहेछ। के नामको नदी? त्रिशुली भन्नु होला नि फेरि। तुङ्गभद्रा नाम गरेको नदी। त्यो नदीको किनारमा एकजना ब्राह्मणको आश्रम थियो।
आत्मदेव नाम गरेका ब्राह्मण थिए। उनकी पत्नी थिइन् जसको नाम थियो धुन्धुली। के नाम थियो? धुन्धुली भनेको के हो थाहा छ? धुमधुम करोति इति धुन्धुली, जो खालि अरूसँग झगडा गर्न रुचाउने, खालि अर्काका कुरा काट्न रुचाउने, देउरानीका कुरा गएर जेठानीसँग काट्ने, जेठानीका कुरा गएर देउरानीसँग काट्ने, सासूका कुरा गएर उता पल्ला घरकी आमैसँग काट्ने, पल्ला घरकी आमैको कुरा गएर तल्ला घर गएर कुरा काट्ने, खालि अर्काको कुरा काट्ने, झुट बोल्ने, खालि झैझगडा गर्न मात्रै रुचाउने, त्यस्तालाई चाहिँ धुन्धुली भनिँदो रहेछ। त्यस्ती पत्नी थिइन्। ठिकै थियो, पत्नी त्यस्तै परिन्, त्यो कुरामा बरु त्यति दुखी थिएनन् आत्मदेव। स्त्रिया चरित्रम पुरुषस्य भाग्यम भन्छन्। कस्तो चरित्र भएकी स्त्री पर्ने हो, भाग्यकै कुरा हो, हैन? जीवनभरि सँगै बस्दा त चिन्न गाह्रो, अब विवाहको बेलामा यसो आधा घन्टा ल सँगै कुरा गर, आफू एक आपसमा चिन भनेर पठाएको भरमा के चिन्न सक्नु, हैन? के बुझ्न सक्नु? 10 मिनट कुरै गरेको भरमा के नै बुझ्न सक्नु र, हैन? एक आपसमा व्यवहार के? अब कस्तो भाग्य भएको पति पर्ने हुन्, कस्तो भाग्य, कस्तो स्वभाव भएको स्त्री पर्ने हुन्, पुरुष पर्ने हुन्, त्यो भाग्यकै कुरा रहेछ। मेरो यस्तै भाग्य थियो होला, ठिकै छ। त्यो कुरामा बरु त्यति दुखी थिएनन्। तर अर्को उनलाई कष्ट के थियो भने विवाह भएको धेरै साल भएको रहेछ, सन्तान रहेनछन्। चलो ठिक छ, सन्तान थिएनन्, त्यतिमा पनि उनले चित्त बुझाएका थिए, मेरो यस्तै भाग्य रहेछ, सन्तानको योग रहेनछ, ठिकै छ। अरूको नाममा घरमा केही फलफुल लगाए भने, फुलको वृक्ष लगाए भने बढेर ठुलो हुन्थ्यो, कहिले फुल फुल्दैन थियो अरे तिनका घरमा वरिपरि परिसरमा। फलको वृक्ष लगाए बढेर ठुलो तीन तला माथिसम्म पुग्थ्यो, तर कहिल्यै त्यो वृक्षमा फल फल्दैन थियो। अरू त अरू घरमा गाई भैँसी पाले भने पनि कहिल्यै त्यो उनले जो पालन पोषण गरेका हुन्छन् त्यहाँ कहिले गाई पनि ब्याउँदैन थिएन अरे, बीसौँ वर्ष पाल्दाखेरि पनि। यो सबैतिर यो दृश्य हेर्दाखेरि बडा उनलाई पीर, मनमा कष्ट लाग्थ्यो। अब कर्मकाण्डी ब्राह्मण थिए, गाउँ गाउँमा जाँदा रहेछन् बेला बेलामा, अब यसै पनि मजाक गर्दा रहेछन् गाउँलेहरू, बच्चाहरू केटाकेटी, उह हेर निसन्तान बाजे आए भनिदिँदा रहेछन्। अब झन् दुःख। कोही व्यक्ति राम्रो छ हैन, गोरो छ भने कालो भन्यो भने माया गरेर बोलाए जस्तो हुन्छ अरे। हेर्दैखेरि कालो न कालो छ, नराम्रो छ भने काले भन्यो भने त्यसलाई दुःख लाग्छ अरे कि हो कि होइन भन्नुहोस् न, हो नि। तर राम्रोलाई राम्रो छ र कालो भन्यो भने झन् धेरै माया गरेर बोलाए जस्तो हुन्छ अरे। अब यत्तिकै भनेको भए त केही हुँदैन थियो, उनलाई त सन्तानको वियोगको पीडा छ नि त मनमा, यसै पनि झन् उह निसन्तान बाजे आए भन्दाखेरि झन् पीडा हुन्थ्यो। अनि कहिले कहिले बिहानै बिहान उठेर यसो पितृहरूलाई तर्पण गर्छन्, बिहान सूर्यलाई अर्घ दिन्छन्। उनलाई आफैलाई त्यस्तो खालको सोच आउन थाल्यो के वनको बाघले खान्छ कि खाँदैन थाहा छैन, बरु मनको बाघले धेरै खान्छ अरे, मनको बाघले। त आफैलाई त्यस्तो खालको सोच आउन थाल्यो, मेरा त पितृहरू पनि रोइरहेका छन् होला, अब यसको सेखापछि हामीलाई तर्पण पिण्ड दिने पनि कोही छैन भन्ने सोचेका छन् होला। त आफै आफै सोच्दा सोच्दै बडा दुखी भए। एक दिन त घर बस्न मन लागेन, घर छोडेर जङ्गलको तर्फ गएछन्। भक्तवत्सल भगवानको जङ्गलमा गए, एउटा पानीको कुवा रहेछ, त्यहाँ गएर जल पिउन थालेको एकजना सन्त एकजना गुरुसँग भेट भएछ। सन्त ती गुरुले यतिवरले सोधे, आत्मदेव किन दुखी भएका, किन यसरी एकान्तमा आएर बसेका छौ? कथम रोदसी विप्रत्वं काते चिन्ता बलीयसे वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। आत्मदेव, दुःखको कारण के हो? यो जङ्गलमा एकान्तमा आएर दुखी भएर किन बसिरहेका छौ, बताऊ मलाई। आज सारा आफ्नो जो कहानी थियो, दुःखको कारण थियो, सबै त्यहाँ आत्मदेवले बताउन थाले। किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सिञ्चितं मदीयः पूर्वजातोयं कवोष्ण मुपभुञ्जते। गुरुदेव खै के भनौँ, सायद मेरो प्रारब्ध नै त्यस्तै रहेछ, मेरो पूर्व जन्मको मेरो कमाइ नै त्यस्तो रहेछ कि के हो थाहा छैन, मलाई कुनै पक्षबाट पनि शान्ति छैन। घरमा गाईवस्तु पाल्छु, त्यसबाट पनि सन्तुष्टि छैन, घरमा फलफुल लगाउँछु, त्यो चिजबाट पनि सन्तुष्टि छैन, पत्नी एकदम कर्कशा पत्नी छन्, स्वभाव राम्रो छैन, त्यसैमा पीडा छ, त्यहीमाथि सन्तान छैनन्, अझै पीडा छ। एक चिज मात्रै भएको भए त कमसेकम यो चिजलाई हेरेर चित्त बुझाउँछु भन्नु नै छैन। आज खुब आनन्दले यहाँ सम्झाउनु भएको छ सन्तले, हेर आत्मदेव, मैले तिम्रो भाग्य रेखा हेरिसकेँ, तिमीलाई यो जन्ममा होइन सात सात जन्मसम्ममा सन्तानको सुखको योग छैन। नभएको कुरामा आश गरेर समय व्यतीत गरेर यो दुःख बेसाउने काम नगर। हेर, यो संसारमा कोही पनि व्यक्ति सन्तान भएर मात्र सुखी भएको होइन। सुख र दुःख भन्ने कुरा आफ्नो भाग्यको कुरा हो। के भोग्नु परेको छ? 10 भाइ छोरालाई जन्म दिने ती बाबा आमा पनि बुढेसकालमा एक गिलास तातो पानी तताएर दिने मान्छे नभएर, मेडिकलमा गएर एउटा सिटामलको ट्याब्लेट दिने मान्छे नभएर प्राण गुमाउने कति हो कति बाबा आमाहरू छन्। छैनन् भनौँ भने संसारभरि नाति नातिना पनाति पनातिना खनाती समेत पाइसके। छन् भनौँ भने ती बुढाबुढीको आफ्नो भन्नु कोही हुँदैन। बाबु खाटबाट तल झर्न सकिन, आँगनमा घाम लागेको ठाउँमा पुगाइदेऊ न भन्ने कोही हुँदैन यदि सन्तानको सुखको योग छैन भने। छैनन् भनौँ भने देशभरि ढाकेका छन्, अनेक देश देशमा पुगेका छन्, देश प्रदेशमा सबैतिर छाएका छन्। छन् भनौँ भने चाहिएको बेलामा कोही हुँदैन। यदि सुख लेखेकै छ भने एउटा पनि सन्तानलाई नजन्माउने, विवाह नै नगरेका ती व्यक्तिहरू पनि अन्त्य समयमा धर्मपुत्र बनेर कोही आएर पनि सेवा राम्रै गर्छ अरे के, यदि सुख लेखेको छ भने। त्यही भएर सन्तान छन् भगवानले दिनुभएको ठिक छ, छैनन् त्यसमा व्यर्थैमा चित्त दुखाउने कुरा केही पनि छैन। सन्तान भएर मात्र कोही सुखी हुँदैन, आफ्नो भाग्यको कुरा हो, जे छ त्यो भएरै छोड्छ। अरूलाई किन हेर्छौ? यदि पुत्र हुँदैमा सुख हुने भएको भए जुन वसुदेव र देवकीले छ छवटा पुत्रलाई गुमाउनु पर्यो, साँच्चै भनौँ भने जो साक्षात् भगवान श्री कृष्णका मातापिता वसुदेव र देवकीले जति दुःख यो संसारमा कसले पायो होला? विवाह भयो, विवाहकै दिनमा जेल नेल सहनु पर्यो, कई साल तक जेलभित्रको त्यो अनेक दुःख कष्ट सहनु पर्यो। सन्तान जन्मे, जन्मिने बित्तिकै कंस आएर धडम्म धडम्म पछारेर मार्यो आफ्नै आँखा अगाडि। झन् कति पीडा भयो होला त्यो मनमा। के सन्तान जन्मेर मात्रै सुख हुँदो रहेछ? अरूको के कुरा गर्ने? जुन साक्षात् श्री रामजी जसको घरमा आउनुभयो, जनकजीको घरमा, तिनै जनक दशरथजीको घरमा, तिनै दशरथ राजा जब मर्ने बेला भयो, अन्तिम समयमा प्राण गयो, चार चार दिनसम्म दागबत्ती दिने कोही भएन, लास पडिरह्यो, त्यसै सडिरह्यो। राम लक्ष्मण वनवास गइसकेका थिए, भरत र शत्रुघ्न मावली गएका थाहा नै भएन, चार चार दिनसम्म लास त्यसै पडिरह्यो। त्यही भएर सन्तान भएर कोही सुखी छैनन् यहाँ, सब आफ्नो भाग्यको कुरा हो। सगर नाम गरेका राजाका त 60-60 पुत्रहरू थिए, 60,000 पुत्रहरू थिए। उल्टै ती आफ्ना छोराहरूले कपिलदेव मुनिलाई अपमान गरे, जलेर भस्म भए। उनीहरूलाई उद्धार गर्न सगर राजाले 3 जन्म लिएर आउनु पर्यो। अन्त्यमा गङ्गा अवतरण गराएर अनेक गरेर बल्ल उनीहरूलाई मुक्ति गराउन झन् दुःख सहनु पर्यो। त्यही भएर यो सब आफ्नो भाग्यको कुरा हो, नभएको चिजमा जिद्दी नगर, जे छ त्यसमा सुख हुनु। एकान्तमा आएका छौ, आनन्दले भगवानको भजन गर्नु, चिन्तन गर्नु, अरू के नै बितेको छ र तिम्रो? अब भगवानले सायद तिमीलाई एकान्तमा ध्यान तपस्या गर्ने फुर्सद दिनुभएको हो भन्ने मानेर साधनामा लीन हौ, यसैमा सुख छ। होइन भने यो संसारमा सुखी त्यस्तै हो, सबलाई आफ्ना आफ्नै दुखीहरू छन्। ए आत्मदेव, चिन्ता नगर। बडा सुन्दर तरिकाले यहाँ सम्झाइरहनु भएको छ। अब आत्मदेवलाई सन्तानको भूत चढिसकेको थियो, कहाँ मान्छन् र? गुरुदेव, म त यसै पनि आत्महत्या गर्नको लागि आएको हुँ, मर्छु अब। यदि साधु सन्तहरूसँग त जीवनभरि तपस्या गरेको शक्ति हुन्छ अरे, भाग्यमा नभएको कुरा पनि साधु सन्तले दिन सक्छन् अरे चाहे भने। म त यसै पनि मर्न आएको हुँ, सन्तान हुने उपाय बताउने भए बताउनुहोस्, होइन भने हजुरकै चरणमा शिर ठोकेर मर्छु, म त मर्छु मर्छु, हजुरलाई ब्रह्महत्या लाग्छ। डराउन दिएछन्। बिचरा सन्त दयालु हुनुहुन्थ्यो, ठिकै छ, यिनलाई सन्तानको भूत चढिसकेको छ, बस एउटा फल लिनुभयो हातमा, अनि जीवनभरिको जो तपस्याको शक्ति थियो अभिमन्त्रितद्वारा त्यसैमा भरिदिनु भयो, अभिमन्त्रित गर्नुभयो, त्यसलाई मन्त्रणा गर्नुभयो। ठिक छ, तिमीले जिद्दी गर्यौ, मैले जीवनभरि तपस्या गर्दा यदि केही पुण्य आर्जन भएको रहेछ, शक्ति आर्जन भएको रहेछ भने यही फलमा जाओस्। अभिमन्त्रित गरेर फुकेर अनि त्यो फल दिनुभयो। बस भन्नुभएछ, लगेर पत्नीलाई खान दिनु, नियम र निष्ठापूर्वक बस्न भन्नु, झुट बोल्नु हुँदैन, नियम निष्ठापूर्वक बस्नुपर्छ। सायद समय आएपछि तिम्रो घरमा सन्तान हुन सक्छ, किन मैले मेरो जीवनभरिको शक्ति तपस्याको फल दिएको छु। आज आत्मदेव बडा प्रसन्न भएर त्यो फल लिएर आज आफ्नो पत्नी भएको ठाउँमा गएका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आउनुहोस् एउटा भजनको आनन्द लिगौँ। साँझको बेला छ, फेरि हजुरहरूलाई आलस्य पनि नहोस्, छोटो भजनसँगै फेरि अगाडि बढ्ने। हरे दुःख लाग्छ गोकुलमै हराउँदा, आएनौ कृष्ण भनेर कराउँदा, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। गोकुलमै हराउँदा आएनौ कृष्ण भनेर कराउँदा, आऊ कृष्ण मेरो छेउ, आऊ कृष्ण मेरो छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। सबैले मधुर मधुर ताली बजाउँ। हरे वृन्दावन कि गोकुलमा आउने हो, हामीले दर्शन कहाँ गएर पाउने हो। आऊ कृष्ण मेरै छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। गोकुलमा आउने हामीले दर्शन कहाँ गएर पाउने हो।
हो
आऊ कृष्ण मेरै छेउ,
आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
हरि बोल। हरे ठाउँ देऊ कृष्ण त्यो तिम्रो चरणमा, केही जान्दिन परे म शरणमा। आऊ कृष्ण मेरै छेउ, आऊ कृष्ण
मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
ए त्यो तिम्रो चरणमा केही जान्दिन परे म शरणमा।
आऊ कृष्ण मेरै छेउ, आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
जय हो।
आऊ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
सबैले शिरभन्दा माथि हात लगेर ताली बजाउँ एकपटक। आहा, कति आनन्द। बाहिर बाटोमा नाच्न भक्तहरूलाई विशेष सम्मान छ अझै। अरे कहिले आउँछौ दर्शन दिन, अब धेरै सक्दिन पर्खिन, औ कृष्ण मेरै छेउ, औ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ, दर्शन दिन अब धेरै सक्दिन पर्खिन, औ कृष्ण मेरै छेउ, औ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। ए औ कृष्ण
मेरै छेउ धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
ए औ कृष्ण
मेरै छेउ धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
औ कृष्ण
मेरै छेउ धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
भक्तवत्सल भगवान को, कृष्ण कन्हैयालाल को। आत्मदेवजी जानुभयो आफ्नो घरमा, टाढैबाट गएर बोलाउँदै भन्नुहुन्छ, अरे देवी, ओ पत्नी, टाढैबाट बोलाउँदै जानु, धुन्धुली भन्दै जानुभयो। सन्तले दिएको त्यो फल, अभिमन्त्रित गरेको फल लिएर जब जानुभयो, परैबाट के बोलाउँदै चिल्लाउँदै खुसी भएको छ नि त। अब सबका मुख बन्द हुन्छन्, दुनियाँले कुरा काटेका थिए, मेरो घरमा पनि सन्तान हुन्छ भन्ने खुसी छ। परैबाट धुन्धुली ओ धुन्धुली भन्दै जानुभयो। धुन्धुलीलाई पनि लाग्यो आज के चाहिँ लिएर आएछन् स्वामी राजा, बडा टाढैबाट हल्ला गर्दै आउँदैछन्, बाहिर आऊ त देवी, बाहिर आऊ, तिमीलाई म के ल्याइदिएको छु भन्छन्। अनि झोलाबाट सुन्दर फल निकालेर दिन्छन्। यो फल ग्रहण गर्नु, खानु, सुन, नियममा रहनुपर्छ, निष्ठामा रहनुपर्छ। धुन्धुली भनिन्, अरे सधैँ श्राद्ध गरेर आउँदा एक झोला फल ल्याउँथ्यौ त एउटा फल ल्याउँदैमा हल्ला गर्दै आउनुपर्छ, मैले त 9 लक्खा हारै बोकेर आएछन् कि भन्ने सोचेको। देवी, अरू दिनको जस्तो फल होइन यो, थाहा छ, यो फल खायो भने यो सन्तले दिएको प्रसाद हो, अभिमन्त्रित गरेको चिज हो, यसलाई खायो भने केही समयपछि तिमी आमा बन्न सक्छौ अरे के। सबले कुरा काटेकाहरूको मुख आफै बन्द हुन्छ। सुन साँच्चै, नियममा बस्नु, अर्काको कुरा काट्नु हुँदैन अरे, झुट बोल्नु हुँदैन अरे, दिनमा 2 पटक स्नान गर्नुपर्छ अरे, एक छाक भोजन गर्नुपर्छ अरे, भगवानको सेवा आराधना गर्नुपर्छ अरे, निष्ठामा बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। ल यो फल ग्रहण गर्नु, नियम निष्ठामा बस्नु, म अब आफ्नो काममा लागेँ, पछि आउनेछु समय अनुकूल, बिचमा जहिले मिल्छ भनेर आत्मदेव जानुभयो। अब धुन्धुलीलाई तर्क र कुतर्क मनमा खेल्न थाले, ए भगवान, हाम्रो बुढो सिधा त सिधा, साधै सिधा सादा परे हो, कुन चाहिँ जोगीले ठगेछन् ठग्नछन्, फल खाएर कहिले सन्तान हुन्छ भने। अनि फेरि सोचिन्, होइन, साधु सन्तहरूले दिएको जीवनभरिको तपस्याको शक्ति हो अरे भन्छन्, भइगयो भने त। तर सगर्भा नारीलाई 9 महिना बिताउन धेरै कष्ट हुन्छ अरे, मैले भनेको सुने कि धुन्धुली भन्छ कि सोध्छ आफै एक्लै, 9 महिना बिताउन पनि धेरै कष्ट हुन्छ अरे, धेरै गाह्रो हुन्छ अरे। मैले यो पनि सुनेकी थिएँ कथामा, सुखदेव स्वामी त 12 वर्षसम्म मातृगर्भमै बस्नुभयो अरे तपस्याको शक्तिले। केही गरेर मेरो पेटमा 2-4 वर्षै त्यो नानी बस्यो भने मैले के गर्छु होला। अझै समस्याको कुरा, मलाई अर्काको कुरा नकाटिकन दिनै बित्दैन, झुटो नबोलिकन, झुटो नबोली मेरो दिन बित्दैन। अब झुटो बोल्न नपाइने, अर्काको कुरा काट्न नपाइने, 9 महिना कसरी बिताउँछु होला मैले।
दिनमा 5 पहर नखाइकन मेरो चित्त बुझ्दैन, एक छाक खाएर म कसरी बस्ने होला। जाडो महिनामा चिसो महिनामा 7 दिन पानी नछुने मै हुँ, दिनको 2 पटक स्नान मैले कसरी गर्छु होला। कुतर्कहरू गर्न थाले कि धुन्धुलीले। यो सब सोच्दा त बरु बन्ध्या नै ठिक छ, म यत्तिकै बस्न ठिक छ जस्तो लाग्यो मलाई। अर्को कुरा, अब 5-6 पटक दिनमा खाने मेरो स्वभाव हो, एकै छाक खाएपछि अलि धेरै नै खानुपर्ने होला। अब भोजन गएर बस्ने ठाउँमा बच्चा गएर बस्यो भने त मेरो स्वतः आहार घट्छ होला, म त कमजोर हुँदै जान्छु। त्यही बेलामा कुनै त्यस्ता दैविक प्रकोपहरू, भूकम्प गयो केही भयो भने सब अलि बलिया त भाग्छन्, आफ्नो ज्यान बचाउँछन्, म त कमजोर भए कि त्यहीँ दबेर पुरिएर मर्छु। अनेक कुतर्क गर्न थाले कि एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम। यस्ता यस्ता कुतर्क धुन्धुली न थिए, कुतर्कहरू गरेर फल नखाने निर्णय गरिछ। त्यति नै बेला उसको बहिनी घुम्दै घुम्दै त्यहाँ आइपुगिछ। एकदा भगनी तस्या गृहं स्वेच्छया सोक्षया गतः गता तदग्रे कथितं सर्वं चिन्तेयं महती हिमे। उसके धुन्धुलीको जो बहिनी थिए स्वयं कसैले बोलाएर आएको होइन, निमन्त्रणा भएर पनि होइन, घुम्दै घुम्दै दिदीको घरतिर नगएको धेरै भयो, यसो पुगेर आउँछु भनेर आएकी रहेछ। त्यो धुन्धुली त्यही बेलामा बडा चिन्तित भएर बसेको बेला परेछ क्या। दिदी के भयो, किन दुखी छस् आज? ए बहिनी कुरा नगर, तेरा भिनाजुलाई कुन चाहिँ जोगीले ठगेर गएछ, यहाँ एउटा जिम्मेवारी लगाइदिएर गएका छन्, फल खाऊ सन्तान हुन्छन् भन्दै गए आफू अब काममा, कति महिनापछि आउने हुन्। हेर देवी, हेर बहिनी, पहिलो कुरा त सगर्भा नारीलाई त्यो बच्चा सन्तान जन्माउनुको पीडा, एकपटक ठर्लक्कै मरेर फेरि बाँच्नुपर्छ अरे प्रसवको पीडा त्यस्तो हुन्छ भन्ने सोचेकी मैले सुनेकी थिएँ। त्यो कष्ट मैले सहन सकिनँ, मरे भने के गर्नु। अझै त्यसमा पनि म कमजोर हुँदै गएँ भने मेरा श्रीमानले पक्कै पनि आफ्ना बहिनीहरूलाई, मेरा नन्दहरूलाई बोलाएर राख्छन्, भाउजूको सेवा गर भनेर, ताला चाबी सब तिनीहरूलाई दिनुपर्छ, भयभरको गहना त्यही बेलामा सुटुक्क पास गरे भने मैले के गर्छु होला। धुन्धुलीको स्वभाव के। हेर बहिनी, सबै कुरा सोचेर ल्याउँदा मलाई त यो फल खाने इच्छा पनि भएन, बरु यसै ठिक छ, बरु मलाई सन्तान पनि चाहिएन। दिदी एउटा उपाय बताउँ, तँलाई कुनै दुःख कष्ट सहनु पनि नपर्ने, केही पीडा सहनु पनि नपर्ने, फलको पनि परीक्षा हुने, तेरो घरमा सन्तान पनि हुने उपाय मसँग छ, यदि तैँले मान्छेस् भने। के त भने मेरो घरमा सन्तानको कमी छैन, तेरो घरमा सम्पत्तिको कमी छैन। ए 6-7वटा सन्तान मेरा भइसकेका छन्, अब अर्को पनि हुने तयारी छ। अब हुनेवाला सन्तान कसैलाई पनि नभनिकन सुटुक्क मैले तँलाई ल्याएर दिन्छु, तैँले त्यसको बदलामा मलाई धन दिनु, सबैलाई भनिदिनु सन्तले दिएको फलले राम्रो काम गर्यो सन्तान भयो भनेर। तेरा श्रीमान अब बाहिर काममा गएका कहिले आउने हुन् थाहा छैन, अरू सबैलाई झुट बोलेर आँखामा छारो हाल्न के गाह्रो छ र? तेरो हातमा सन्तान पनि हुने भयो, मलाई सम्पत्ति पनि हुने भयो, सब काम मिल्ने भयो। रह्यो फलको कुरा, तेरो घरमा गाई पालेको 20 वर्ष भइसक्यो, गाईलाई खान दे, यदि साँच्चीकै शक्तिशाली रहेछ भने त्यहीँ परीक्षण हुन्छ। अब त्यो धुन्धुली कुतर्क बुद्धि भएकीलाई यही कुरा चाहिँ राम्रो लाग्यो। अरे ये कति सजिलो, सन्तान पनि पाइने, फलको परीक्षा पनि हुने, केही दुःख कष्ट सहनु पनि नपर्ने। बहिनी एकदम सही भनेस्, कति चाहिन्छ धन, ल भन, म दिन तयार छु। यही सम्झौता भयो। समय बित्दै गयो। समय आएपछि धुन्धुलीकी बहिनीले जब पुत्रलाई जन्म दिइन्, कसैलाई थाहा नदिकन त्यो सन्तान ल्याएर रातारात धुन्धुलीलाई बुझाइन्। त्यसको बदलामा धुन्धुलीले केही धन पैसा दिए, फल लगेर गौमातालाई खान दिएका थिए। सन्तको जीवनभरिको तपस्याको शक्ति जो थियो अभिमन्त्रित गरेको व्यर्थ किन जान्थ्यो र? समय आएपछि गौमाताले पनि सर्वाङ्ग सुन्दर बच्चालाई जन्म दिएछन्। कस्तो त भने शरीर अरू सबै मनुष्यको जस्तो, कानहरू लामा लामा ठ्याक्कै गाईका जस्ता कान भएको। त पछि नामाकरण गर्ने बेला भएपछि त्यो गौले जन्म दिएको बच्चा पनि बढ्दै गयो, त हुर्किँदै गयो। नामाकरण गर्ने बेलामा गोकर्ण, कान गाईको जस्तो थियो नि त, गोकर्ण भन्ने नाम राखिएछ। अब त्यो जब उसले आफ्नो धुन्धुलीकी बहिनीले सन्तान ल्याएर हातमा थमाइने, अब त आफ्नो श्रीमानलाई बोलाउनु पर्यो नि त।
ल सन्तले दिएको प्रसादको फल प्राप्त भएको छ, घरमा सन्तान भयो, हजुर आउनुहोस्, अब भोलि नामाकरण हो, न्वारन गर्न दिन आयो भनेर बोलाइछ। बिचरा आत्मदेव फुरुक्क परेर खुसी हुँदै आएका छन्। सब तयारी गरे फटाफट नामाकरणको, नाम राख्ने बेला भयो। देवी अब के नाम राख्ने? गुरुले राखेको नाम त छँदैछ, राशिको नाम, बोलाउने छुट्टै नाम राख्ने होला नि त। के नाम राख्ने भन्दाखेरि सन्तानको नाम राख्दाखेरि अलिअलि माता पिताको पुर्खाहरूको झल्को आउने गरी राख्नुपर्छ अरे। अब मेरो नाम आत्मदेव छ भने मेरो छोराको नाम आत्मराम राखिदिउँ, उस्तै उस्तै हुन्छ। अब धुन्धुली भन्छ अरे, हात नाडी मिच्दै, राख्छौ नि तिम्रो नामसँग मिल्ने नाम, 9-9 महिना दुःख पाउने म, कुरा बनाउन जानेकी थिएँ नि त, 9-9 महिना दुःख पाउने म, नाम राख्ने बेलामा तिम्रो नामसँग मेरो नामसँग मिल्ने नाम राख्नुपर्छ मेरो बाबुको। ल भइगयो नि त, राख न त, के चाहिँ राख्छौ? यसो सोची, मेरो नाम धुन्धुली, ठ्याक्क मिल्ने नाम के हुन्छ? धुन्धुली, धुन्धुली, याद आयो धुन्धुकारी, म धुन्धुली मेरो छोरो धुन्धुकारी, कति मिलेको, कति मिलेको, धुन्धुकारी नाम राख्छु भने धुन्धुकारी नै नाम रह्यो। बिस्तारै बिस्तारै जब दुवैजना बढ्दै बढ्दै गए, गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। अब राम्रो संस्कार पाएर राम्रो तरिकाले जन्मेको भए पो राम्रो हुनु रहेन, धुन्धुकारी महाको मूर्ख पटमूर्ख दुष्ट हुँदै गयो। तर धुन्धुकारी सन्तको एउटा कृपा थिए, अत्यन्त ज्ञानी बन्दै गए। धुन्धुकारीले अब त अनेक तरिकाले चोरी गर्न थाल्यो, सबैलाई कुट्न थाल्यो, पिट्न थाल्यो। ओ बाहिर बाहिर जाने, आँखा नदेख्नेहरूलाई म बाटो पारीको लगिदिन्छु भनेर लगेर इनारमा खाडलमा कहीँ धकेलिदिन्थ्यो, बच्चाहरूलाई लगेर काँडाघारीतिर लगेर फ्याँकिदिन्थ्यो, कहिले पहाडबाट लगेर धकेलिदिन्थ्यो, दुनियाँको धन चोरी गर्दथ्यो, कुलतमा मद्यपान धुम्रपान अनेक वेश्यावृत्ति गर्न थाल्यो, अनेकौं नराम्रा कर्महरू गरेर उसको समय बित्न थाल्यो। घरमा आउँछ, पैसा माग्छ, लिएर जान्छ, अनेक कुलतमा खर्च गर्छ। आत्मदेव अब फेरि दुखी हुन थाले। पहिला दुखी थिए सन्तान भएनन् भनेर, अब दुखी छन्। यस्तो कुपुत्र हुनुभन्दा त नहुँदा नै ठिक रहेछ। सन्तले मलाई बाटो त देखाउनु भएको थियो नि, जिद्दी गरेँ, मानिनँ मैले। नभएको कुरामा जिद्दी गर्नु हुँदो रहेनछ। अब पछुताएर के गर्नु? पहिला आनन्दले बरु भगवानको ध्यान तपस्या त गर्न पाएको थिएँ, जहाँ गयो नराम्रै कुरा आएको छ। ए आत्मदेव पण्डितजीको छोराले उहाँ चोरी गर्यो अरे, यहाँ वेश्यावृत्तिमा लागेको छ अरे, उहाँ यस्तो गर्यो अरे, उहाँ उस्तो गर्यो अरे, नराम्रा मात्रै कुरा सुन्नुपर्छ। धिक्कार छ यो जुनी। बडा दुखी भएर बसिरहेको बेला थियो। त्यति नै बेला गौमाताले जन्म दिएका जो बालक गोकर्ण अत्यन्त अब त बढिसकेका ज्ञानी पनि थिए, आज आफ्नो पिताजीलाई आएर बडा दिव्य तरिकाले सम्झाउन लाग्नु भएको छ। भक्तवत्सल भगवानको असारः खलु संसारो दुःखरूपी विमोहकः सोतः कस्य धनं कस्य निहवाञ्चलते निशम। पिताजी, बस हजुरले चिन्ता नगर्नुहोस्, दुःखी हुनुपर्ने केही आवश्यकता छैन। यो संसार नै दुःखरूपी संसार हो। यहाँ वास्तविक सुखी त यो संसारमा कोही पनि छैनन् पिताजी। मुञ्च ज्ञान प्रजारूपम मोहतो नरके नरके गतिः। नचेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीवन। न यहाँ चक्रवर्ती सम्राट राजा महाराजहरू सुखी छन्, सबैलाई आफ्नै दुःख छ। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी, इन्द्र कहे ब्रह्मा सुखी, ब्रह्मा कहे सुख विष्णुको भारी। सबले आफूभन्दा माथि हेरिरहेका छन्। वास्तवमा आनन्द यो संसारमा कोही छैन, जे छ त्यसमा सन्तुष्टि हुने हो। वास्तविक सुखी यदि कोही छन् भने जो ध्यान साधना गरेर भगवानमा शरण परेर बस्नेहरू, त्यस्ता भगवानका भक्तहरू केही प्रसन्न हुन सक्छन्, होइन भने सबलाई आफ्नै चिन्ता छ। त्यही भएर हजुरले कति पनि दुःख हुने कुरा, दुखी हुने कुरा नगर्नुहोस्। आखिरी यति धेरै मोह केसका लागि, के को लागि मोह? यो शरीरको लागि। देहेस्थिमांसि रुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गुनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठः। पिताजी, यो संसारमा हरेक प्राणीहरूलाई, हरेक जीवहरूलाई सबैभन्दा धेरै माया कसको लाग्छ सोध्नुभयो अरे। हजुरले भन्नुहोस् त, सबैभन्दा धेरै कसको माया लाग्छ? कसको? सन्तानको? होइन हजुर, होइन। सबैभन्दा धेरै यो संसारमा यदि कसैको माया लाग्छ भने आफ्नै शरीरको माया लाग्छ। यत्तिकै किरिया कसम बाचा खानेहरू धेरै हुन्छन् कि प्रतिज्ञा गरौँ, हे हजुर त मेरो मुटु, हजुर मेरो प्राण, हजुरको बिना त मेरो धड्कनै रोकिन्छ, हजुर मेरो सर्वस्व हो भन्ने धेरै हुन्छौँ, हुन्छन् भन्दिनँ कि धेरै हुन्छौँ, हैन? आफ्नो प्राण मान्ने, आफ्नो मुटु, हजुरको बिना त मेरो धड्कनै चल्दैन, म बाँच्दिनँ भन्नेहरू भर्खरै यहाँ भूकम्प आउनुपर्छ, ती प्राण कहाँ छुट्छन् थाहा छैन, आफ्नै ज्यान बचाउन ठिक्क हुन्छ, हो कि होइन भन्नुहोस्? भक्तवत्सल भगवानको त्यही भएर आफ्नो शरीरको जति माया अरू कसैको लाग्दैन, केवल मनुष्यलाई मात्रै होइन, हरेक प्राणीलाई। हे यो शरीरको त्यति धेरै माया लाग्छ, के छ त यो शरीरमा, के हो र यो? देहस्थिमांसि रुधिरे भीमतिं त्यजत्वं जाया सुता दिशु सदा ममतां विमुञ्च। जुन परिवारको माया लाग्छ, आफ्नो शरीरको मोहमा हजुर फस्नु भएको छ। यहाँ के छ यसमा? हाड, मासु र रगत, यति तीनवटा चिजले बनेको पिण्ड हो यो। एक दिन यसको गति पनि तीनैवटा छ। राम्रै कर्म गरेका रहेछौँ, दुई चारजना मलामी बनाएका रहेछौँ भने जलाइदिन्छन्, खरानी भएर जान्छ। कहीँ हिँड्दा हिँड्दै गइरह खोलामा कहीँ त्यहीँ लडियो, त्यहीँ मरियो भने हिंस्रक प्राणीहरूले खायो भने बिष्टा बनाएर फ्याँकिदिन्छन्। केही कुनै पनि चिजले खाएन भने त्यहीँ किरा परेर जान्छ। यही त हो नि यसको गति, योभन्दा अरू के छ र पिताजी? साँच्चै भनौँ भने यदि सत्कर्म गरेर यसलाई सदुपयोग गर्यो भने यो महान छ, यो मन्दिर हो, यो दिव्य छ। होइन भने यो शरीरमा के छ त? राम्रो अमृत रूपी अन्न खायो, भोलिपल्ट मल बनाएर फ्याँकिदिन्छ, यही शरीर हो। यसो गरे पनि दुर्गन्ध नै आउँछ, पारे पनि दुर्गन्ध आउँछ, खक्क पारे पनि दुर्गन्ध नै आउँछ, यसो गऱ्यो भने यहाँ पनि दुर्गन्धै छ। आखिरी मलमूत्र दुर्गन्धलाई बनाउने मेसिन जस्तै त रहेछ नि, यसलाई सही सदुपयोग गर्न जानेन भने। अनि यो शरीरको के को चिन्ता, के को मोह यति धेरै? परिवारको आफ्ना भन्नेहरू पनि कोही द्वारसम्म साथी हुन्, कोही आँगनसम्म साथी हुन्, कोही घाटसम्म साथी हुन्, त्योभन्दा अगाडि कोही जाँदैन हजुर, कोही जाँदैन। आज बिहान माथि मेरो रुममा गएर माताजीले यति मिठो भजन गाउनुभयो, यही भाव थियो। कहाँ बस्नु भएको छ खै? हाम्रो कृष्णजीको माताजी, ठुली आमा, हाम्रो राजेन्द्र दाईको ठुली आमा होइन? ठुली आमा कि सानी आमा? ठुली आमा बडा मिठो भजन गाउनु, यही भाव थियो है। मेरो मेरो भन्नेहरू सबै छोडेर जान्छन्, कोही घाटसम्मका साथी हुन्, कोही कहाँसम्मका साथी हुन्, आखिरी आफूसँग जाने कर्म नै हो भन्ने भाव यही गोकर्णजीले त्यही सम्झाउनुहुन्छ। जति हामीले परिवारमा, आफन्तमा, इष्टमित्र, धन सम्पत्ति सब धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहद्वारी सुता श्मशाने देहश्चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। हामीले कमाएको धन त्यही ब्याङ्कसम्मै हो, घरैसम्म हो, त्यही दराजसम्म हो, त्योभन्दा अरू कहाँ पो गयो र सँगै, होइन? आफन्तहरू भनेका कोही आँगनसम्म, कोही घाटसम्म हो, त्यसपछिको यात्रा त एक्लै नै गर्ने हो। त्यसपछिको साथी आफ्नै कर्म हो, आफ्नो कमाई हो, कर्म पुण्य हो। त्यही भएर पिताजी कसैको भरोसा नगरेर आनन्दले साधना ध्यान गर्नुहोस्। यसैमा बडा दिव्यता छ, यसैमा सुख छ। धर्मं भजस्व सततम त्यजलोक धर्मान, धर्मको मार्गमा लाग्नुहोस्, सत्कर्ममा लाग्नुहोस्। कसैको गुण पनि गाउँदै नहिँड्नुहोस्, कसैको दोष पनि नहेर्नुहोस्। अरू दुनियाँको टीका टिप्पणी गरेर यो अमूल्य समय किन बिताउनु छ र? धर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्, त्यसैमा वास्तविक आनन्द छ। श्री कृष्ण मापनीयतम दशमस्य पाठात्, भगवान श्री कृष्णका, भगवान श्री हरि परब्रह्म परमात्माका चिन्तन गर्नुहोस्, ध्यान गर्नुहोस्, मनन गर्नुहोस्। वास्तविक आनन्द पिताजी त्यसैमा रहेको छ, व्यर्थैको मोहमा नफस्नुहोस् भनेर गोकर्णजीले आज अति सुन्दर तरिकाले आफ्नो पिताजीलाई जब सम्झाउनुभयो, लाग्यो आत्मदेवलाई पनि यही ज्ञान कुनै समयमा म जङ्गलमा गएको बेलामा कुनै सन्तले दिनुभएको थियो, त्यति बेला आनन्दले ध्यान तपस्या गरेर बसेको भए आज यो सब दुःख कष्ट सहनु पर्दैन थियो। जिद्दी गरे नभएको कुरामा केही समय भड्किनु पर्यो। अब फेरि छोराले ज्ञान दिएको छ, मौका पाएको छु, यसलाई गुमाउनु हुँदैन भनेर एकान्तमा बसेर दिव्य भगवानको चिन्तन र साधना गरेर आफ्नो जीवनलाई व्यतीत गर्न लाग्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। अब घरमा पिताजी जब ध्यान गर्न साधनामा जानुभयो, तपस्यामा जानुभयो, गोकर्णजी पनि तीर्थयात्राको लागि जानुहुन्छ। घरमा धुन्धुली र धुन्धुकारी मात्र छन्। अब त झन् उसलाई त फ्री भयो कि कोही छैन त्यो रोक्ने तोक्ने। अलिअलि बाउको डर, बाबाको डर लाग्थ्यो, अलिअलि भाइको डर लाग्थ्यो, त्यो पनि कोही भएन। अब त मनलाग्दी ठाउँमा गएको छ, मनलाग्दी गर्दछ। घरका भाँडाकुँडा बेचेर सब अनेक धूम्रपान मद्यपान गर्न थाल्यो, कुलतमा फसेको छ। आमालाई कुट्छ आएर, धन माग्दा दिएन भने गरगहना छिनेर लिएर जान्छ। अब धुन्धुली अब बल्ल पछुताउन थाली, यो सब मेरै कारणले भएको हो। थपक्कन सन्तले दिएको फल खाएको भए आज यो सब सहनु पर्थ्यो। गोकर्ण जस्तो ज्ञानी सन्तान हुन्थ्यो। चलो ठिक छ, मैले अनेक कष्ट सहन सकिनँ त मैले किनेरै ल्याएँ, ल्याएपछि पनि मैले राम्रो संस्कार दिन सकेको भए आज यो सहनु पर्दैन थियो नि। सानो थियो के कारण पुलपुल्याउँदै गएँ, मेरो बाबु मेरो राजा भन्दै चाहिने भन्दा धेरै धन दिएँ, अनि उसले गलत ठाउँमा गएर खर्चिन थाल्यो। के सही के गलत थाहा भएन, कुलतमा फसियो, गलत लत लाग्यो उसलाई, गलत नसामा लाग्यो। अब छुटाउन खोजेर कहाँ हुन्छ त? त्यो सब मेरै कारणले यो भएको हो। हेर्नुहोस्, छोराछोरीहरूलाई हुन त आफूले जन्म दिएका सन्तान हुन्, माया कसलाई पो लाग्दैन र, तर माया गर्ने नाटकमा धेरै पुल पुल्याउन चाहिँ हुँदैन अरे है, धेरै पुल पुल्याउन हुँदैन। ए धन पैसा मागे भन्दैमा चाहिने भन्दा धेरै थप दिएको दिए गर्ने, 200 माग्यो भने मेरो बाबु भन्ने 500 दिने, त्यस्तो स्वभाव हुन्छ कसैको? धेरै पुल पुल्याउन आवश्यकता पुरा गर्नुपर्छ, नदिने भने होइन, दिनु पनि पर्छ, तर त्यसले कस्तो कामको लागि माग्दैछ, कस्तो ठाउँमा खर्चिँदैछ, यो सबै कुरा राम्रोसँग बुझेर मात्र। किन परिपक्व बुद्धि नभएका बच्चाहरूलाई यो सही के हो गलत के हो भन्ने बुझेका हुँदैनन्। हामीले दिएको धनले गर्दा, हामीले दिएको धेरै माया के पुलपुलिहाटले गर्दा कतै बिग्रिन पनि सक्छन्। फेरि धेरै पुल पुल्याउँछन् आजकलका आमा बाबाहरू, होइन? भुइँ छोड्न भ्याएको छैन, एक हातको मोबाइल पक्राइदियो। अब त्यो मोबाइल नभइकन खाना पनि खाँदैन, स्कुल पनि जाँदैन, सुत्दा पनि सुत्दैन त्यो बच्चो। फेरि यो भन्दै गर्दा ए मोबाइल नराम्रो चिज हो, छुनै नदिनुहोस् भनेको होइन, त्यसलाई पनि सही सदुपयोग गर्नुपर्छ। तर उसलाई थाहा छैन नि त के गलत के सही भन्ने कुरा। बिस्तारै बिस्तारै त्यसको आदत त्यस्तै हुन्छ, लत लाग्दै जान्छ, अनि खान पनि मान्दैन, सुत्न पनि मान्दैन। त्यो मोबाइल हजुरभन्दा मोबाइल प्यारो हुन्छ त्यसपछि। हजुर बरु चाहिँदैन तर मोबाइल चाहियो। मैले कहीँ कहीँ भन्ने गर्छु, हेर्नुहोस्, छोराछोरीले मोबाइल चलाउँछन्, बिग्रिन्छ। त्यो बिग्रेको मोबाइल बरु 2-4 हजार पैसा खर्च गर्यो भने बन्न सक्छ। छोराछोरीले बिगारेको मोबाइल बरु 2-4 हजार खर्च गर्यो भने बन्न सक्छ, तर मोबाइलले बिगारेका छोराछोरी बनाउन धेरै समय लाग्छ। फेरि ध्यान दिनुहोला, प्रेमसँग भन्नुहोस् राधे राधे। लालयत पञ्च वर्षाणि 10 वर्षाणि ताडयत प्राप्यते षोडशे वर्षे पुत्र मित्रावदाचरेत। आफ्ना सन्तानलाई जबसम्म 4, 5, 6 वर्षका भएका हुँदैनन् त्यति बेला गल्ती गरे भने पनि धेरै नकुट्नु, धेरै नपिट्नु, धेरै चर्को स्वरले गाली नगर्नु, मायाले सम्झाउने प्रयास गर्नु। 4-5 वर्षका बालकले गल्ती गरे भने पनि त्यो जानेर गरेका हुँदैनन्, अन्जानले गरेका हुन्छन्। त्यो समयमा हजुरले धेरै कुट्ने, पिट्ने, गाली गर्ने, तर्साउने, झड्काल्ने गर्नुभयो भने उनीहरूको त्यो कलिलो दिमागमा नकारात्मक असर पर्छ। अब 5-6 वर्षबाट माथि लागे, जबसम्म 14-15 वर्षका हुँदैनन् तबसम्म एकदमै निगरानीमा राख्नु अरे, सही सही सङ्गतमा पठाउने प्रयास गर्नु, सही संस्कार दिने प्रयास गर्नु। हजुरले दिएको संस्कारभन्दा विपरीत जान खोज्छ भने बेला बेलामा एक दुई थाप्पड लगाइदिनु केही हुँदैन। त्यो अवस्थामा हजुरले सामान्य सम्झाउनको लागि एक दुई झापड लगाउनु भयो भने बरु केही हुँदैन। धेरै भयो भने आधा घन्टा एउटा कुनामा बस्छ, रुन्छ, मामुले कुट्नुभयो पिट्नुभयो भन्छ, फेरि सुकुर सुकुर गर्छ, आउँछ मामु भन्दै भोक लाग्छ, आउँछ फेरि।
तर त्यो अवस्थामा पनि हजुरले पुलपुल्याउँदै अझै अगाडि बढाउँदै जानुभयो भने त्यति बेला त रुँदैन, तर पछि जीवनभरि रुन्छ, उसको जीवन बर्बाद भइसकेको हुन्छ, सुध्रिन फेरि धेरै समय लाग्छ। कहिलेसम्म? जब 14, 15, 16 वर्षका हुँदैनन् तबसम्म खुब आफ्नो निगरानीमा राख्नु। अब 15, 16 वर्षभन्दा माथि लागेपछि त पुत्र मित्रा वदाचरित, एउटी आमाले आफ्नो छोरीसँग साथीको जस्तो व्यवहार गरिदिनु अरे। आफ्नो मनमा भएका कुरा बोल्नको लागि उसलाई केही हिचकिचाहट हुँदै नहोस्, केही सन्देह हुँदै नहोस्, जसरी आफ्नो साथीसँग सहजैसँग बोल्न सक्छन् त्यसरी आमासँग बोल्न सकुन्। मित्रको जस्तो साथीको जस्तो व्यवहार गरिदिनु, उसलाई थोरै थोरै व्यवहार सिकाउँदै जानु, के हो हाम्रो परिवार कसरी चलेको छ, संस्कार अझै भरिदिँदै जानु, व्यवहारिक बन्न सिकाउनु, मनमा भएका कुरा सजिलैसँग खोल्न सकुन्। एउटा पिताले आफ्नो छोरासँग साथीको जस्तो व्यवहार गरिदिनु अरे। कोही साथी कहीँ जानै नपरोस् कि उसलाई आफ्नो मनको बह, आफ्नो कुराहरू प्रकट गर्नको लागि। यदि त्यस्तो संस्कार घरबाट दियौँ भने पछि पछुताउनु पर्दैन अरे। त्यसलाई अरू कोही चाहिँदैन के, घरकै परिवार काफी हुन्छ। त्यही भएर हामीले यो संस्कार दिन सकेनौँ भने धुन्धुली जस्तै पछुताउनु नपरोस् भन्ने कुरा मात्रै हो। प्रेमसँग भन्नुहोस् राधे राधे। धुन्धुली आज पछुताएकै छ। अब भोलिको प्रसङ्ग अन्तिम एक अध्याय मात्रै छ हामीसँग महात्म्यको। भोलिको अध्यायमा पछि धुन्धुली पनि आत्महत्या गर्छे। धुन्धुकारीहरूलाई अनेकौं गणिका वेश्याहरूले मुखमा आगो कोचाएर गला दबाएर मार्छन्, प्रेत बन्छ। र गोकर्णजीले भागवतको द्वारा त्यो प्रेतको पनि कसरी मुक्ति गराउनु भयो भन्ने अन्तिम अध्यायको विशेष निचोड कथा भोलिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
यो कथाहरू सुनिरहँदाखेरि केवल सुन्ने मात्र होइन, थोरै थोरै भए पनि आफ्नो व्यवहारमा पनि घटाउने प्रयास गर्यौँ भने चाहिँ सुन्नु सार्थक हुन्छ है। यो कथा भनेको नि यो ऐना हो कि ऐना के हो? सिसा, ऐना। ऐनाको काम के हो? आफ्नो अनुहार हेर्ने हो नि। ऐनाको सिसाको अगाडि गएर बस्यो भने आफ्नो अनुहार देखिन्छ। कहीँ दाग लागेको रहेछ भने ए दाग लागेछ भने यसो पुस्न पाइयो ऐनाको अगाडि गएर बस्यो भने, होइन हो? त्यस्तै झैँ बाहिर लागेको दाग चाहिँ त्यो सिसाको अगाडि गएर देखिन्छ, भित्र लागेको विकार दागहरू चाहिँ भागवत रूपी ऐनाको अगाडि बस्यो भने देखिन्छ अरे। आफूले आफूलाई खोज्ने मौका पाइन्छ, के हो सही, के हो गलत, म कुन बाटोमा छु, मानव बन्नको लागि के गर्नुपर्छ भनेर आफ्नो भित्री रूप हेर्ने ऐना चाहिँ यी भागवत आदि शास्त्रहरू हुन्। प्रेमसँग भन्नुहोस् राधे राधे। अब त्यो कुरा बुझेर आफ्नै लागि हो भन्ने मानेर सुन्यो भने चाहिँ आनन्द पनि आउँछ, केही बदलाव पनि आउँछ। होइन भने रमाइलो त हुन्छ तर पल्ला केही पर्दैन, मनोरञ्जन मात्र हुन्छ। भागवत मनोरञ्जनको विषय होइन, भागवत आत्मरञ्जनको विषय हो। त्यो भन्दै गर्दाखेरि खुसी नहुनु भनेको होइन नि, फेरि खुब आनन्दित भएर मस्त नाच्नुपर्छ, आनन्द पनि लिनुपर्छ, तर केही कुरा बुझेर मात्र। पहिला पहिलाको चलन पहाडबाट बसाइँ सरेर तराईमा जाने होइन कतिपय, अनि कतिपय फेरि पहाडमा अहिले पो बिजुली छ, बत्ती छ, बाटोघाटो छ, सबै छ। पुरानो समयमा त नुन किन्न उता वीरगन्जतिर जानु पर्थ्यो अरे के, मट्टीतेल किन्न यताबाट जानु पर्थ्यो कि पर्थेन बुवा? चाइना जानु पर्थ्यो, चाइना जानु पर्थ्यो। यहाँबाट चाइना बोर्डर पुग्नु पर्ने मट्टीतेल र नुन किन्न। अब त्यो कसरी हो त? घरमा धेरै घिउ जम्मा गर्यो, अन्न अनाज जम्मा गर्यो, मकै कोदो आदि आदि, अनि उहाँ चाइना बोर्डर गएर त्यसको बदलामा त्यो मकै कोदो आदि घिउ उहाँ छोड्ने, त्यसको बदलामा नुन र मट्टीतेल साटेर लिएर आउने चलन थियो अरे। डोकोमा बोकेर कति दिन लागेर कहाँ गाडी चढेर जान पाएन। अलि बुढा बाबा आमाहरूलाई सोध्नुपर्छ, थाहा हुन्छ यो कुरा, बल्ल हजुरहरूलाई के थाहा। त त्यस्तै दुःख काटेका दुई जोडी परिवार श्रीमतीले भनेछन्, ए बुढाउ, 5 वर्षको उमेरमा मलाई विवाह गरेर ल्याउनु भएको हो, यही घर सम्हाल्दा सम्हाल्दै आज 40, 45, 50 वर्ष हुन लागिसकेँ, एक दिन घर छोडेर कहीँ जान पनि भ्याइन, माइती गएँ भने पनि साँझ फर्केर आउनै हतार हुन्छ, यो घरको काम बिग्रिला भनेर। हजुर त बरु नुन किन्ने बहानामा पनि चाइना बोर्डरतिर घुमेर आउनुहुन्छ, मट्टीतेल ल्याउने बहानाले भए पनि म त यो घर छोडेर कहीँ जान पाएकी छैन।
उतातिर त बजार पनि लाग्छ अरे, बेला बेलामा नयाँ नयाँ चिज पनि पाइन्छन् अरे। यसपटक यो नुन र मटितेल लिन जाँदाखेरि मलाई पनि केही विशेष चिज किनेर ल्याइदिनुहोस् न भनिन् अरे। बडा माया गर्थे आफ्नी पत्नीलाई। हुन्छ बुढिया, जे पाउँछु लिएर आउँछु, केही भेट्यो भने ल्याइदिउँला। घिउ मकै कोदोको भारी बोकेर गयो नुन मटितेल लिन। उहाँ गयो, आफ्नो काम सबै सक्यो। अब फर्किने बेलामा उसलाई झट्ट याद आएछ कि पत्नीले केही ल्याउन भनेकी थिइन्। यसो बजारतिर हेरेको, चारैतिर त्यति बेला खुब सिसा ऐनाहरू, के ऐनाको प्रसङ्ग चल्दैछ नि त यहाँ, ऐना सिसाहरू टन्न झुन्डाएर बेच्न राखेका रहेछन्। एकछिन त ऊ पनि हेरेको हेरै भयो, ए भगवान् कति अचम्म हो, आफूले आफैलाई देख्न पाइने, ए कति रमाइलो हो। दङ्ग पर्यो, हेरिरह्यो हेरिरह्यो। यही चिज लगिदियो भने श्रीमती पनि खुसी हुन्छन् भन्ने लागेछ। त्यसपछि त्यही सिसा ऐना चट्ट प्लास्टिकमा पोको पार्यो, त्यो नुन मटितेल बोराको माथिबाट बाँधेर लिएर आयो। 2 दिन 3 दिन 4 दिन पैदल हिँड्दै हिँड्दै भारी बोकेर घर आइपुग्यो। साँझको बेलामा आएको, उता श्रीमती पनि बडा खुसी छन्, यसपटक त केही नयाँ चिज ल्याइदिँदै हुनुहुन्छ भनेर है। साँझको बेलामा आयो, आउने बित्तिकै के सोध्नु र थाकेर आउनुभएको छ, ल्याइदिएको भए भेटिहालिन्छ नि। केही बोलिनन्, भोजन गरे दुवैजनाले। अब श्रीमान त थाकेर आएका सुत्न गए। जाने बेलामा सोधिछन् बल्ल, पतिदेव बुढौ केही ल्याइदिनु भएन? साँच्ची ल्याइदिएको छु, त्यही झोलामा छ, माथि छ, निकालेर लिनु, हेर्नु, म त असाध्यै थाकेको छु, म गएँ सुत्नु। आफ्नो धन्दा कामहरू सबै सकेन, आखिरी मेरै त हो, जे ल्याइदिएको भए पनि पछि खोलेर हेर्छु। धेरै बेरपछि आफ्नो काम सकेर गएर यसो झोला खोलेर हेरेको त डाँको छोडेर रुन थालिछन् बिचारी, चिल्लाएर, आमा म लुटिएँ, म बर्बाद भएँ नि मेरी आमै, हजुरका ज्वाइँ हजुरका छोरा, त्यो सासू थिइन् नि त त्यहाँ, त्यति बेर बिग्रेका छन् भन्ने लागेको थिएन। मैले यो घर कुरेर बसेको आज 30-35 वर्ष भइसक्यो, यो बुढेसकालमा आएर यसरी धोका दिन्छन् भन्ने लागेको थिएन, आमा म बर्बाद भएँ भन्दै रुँदै गर्छ। होइन के भयो, किन रुन्छ बुहारी? सासू आमा आइपुग्नुभयो, के भयो? हजुरका छोराले म माथि सौता हालेछन्, बर्बाद भयो, यस्तो गलत गर्छन् भन्ने सोचेकै थिएन। के भन्छ, मेरो छोरो त्यस्तो छैन, मैले चिनेकी छैन छोरालाई। आमा म किन झुट बोल्थेँ र हजुरसँग, हजुरलाई विश्वास लाग्दैन, हेर्नुहोस् त्यहाँ बोराले मुख ढाकेर बसेकी छ। होला कि? यसो गएर खोलेर हेरेको त सासू आमा झन् बेहोस। यो मोरो पहिला कुरा त दोस्रो विवाह नै नगर्नु, यो बुढेसकालमा किन विवाह गर्नु परेको थियो र? ए गर्नै परेकै भए पनि अलि भर्खरी पनि त भेट्थ्यो होला नि, कहीँ न कहीँ कि गाला चाउरी परेको मर्न आँटेकी बुढी कसकी बुढी उठाएर ल्याएछ। सासू बुहारी दुवैजना रुन थाले। अब त ससुराको ध्यान खुल्यो, उता निद्रा भङ्ग भयो। के गर्छन् यिनीहरू, किन रुँदैछन्? आए, हजुरको छोराको करतुत हेर्नुहोस्, कान्छी लिएर आएछ, त्यहाँ बोराले मुख ढाकेर बसेकी छ, गएर हेर्नुहोस् विश्वास लाग्दैन भने। ससुरा गरे सो हेरे, उनी झन् चिच्याउन थालेछन्, यो मूर्ख, पहिलो कुरा त विवाह नगर्नु होइन, एक कस्ती भेटेछ भनेको दाढी जुवा आएको बुढी भएकै मर्न आँटेकी, त्यस्तो पनि पत्नी हुन्छ? अब यो सब किन भएको थाहा छ? तिनीहरूलाई यो ऐना हो, यो मेरै अनुहार हेर्ने हो, म नै देखिएकी हुँ, यो मलाई नै हेर्ने हो भन्ने कुरा नबुझ्दाखेरि यो भएको हो। हो त्यस्तै चाहिँ यहाँ हजुरहरू कथामा आउनुभएको छ नि, यो के कुनै केवल मनोरञ्जनको लागि अथवा अरू कुनै कर्ताको मात्रै कामना पूर्तिको लागि होइन के, यो हामीलाई हेर्ने, बाहिरी हेर्ने सिसा त्यो दराजमा छ, कोठामा झुन्ड्याएर राख्नु भएको छ भने भित्री रूप हेर्ने सिसा यी भागवत हुन्। यहाँ आएर बसेर आफ्नो भित्री रूपलाई हेरेर, आफ्नो व्यवहारलाई हेरेर मैले के त्याग्नु पर्ने रहेछ, मैले के थप्नु पर्ने रहेछ, मैले यो कथालाई मेरो व्यवहारमा कसरी घटाउनु पर्ने रहेछ, आफ्नो भित्री रूपलाई हेरेर आफूमा घटाइयो भने कथा सुन्नु सार्थक बन्छ, होइन भने रमाइलो त हुन्छ, फेरि सार्थक पूर्ण रूपले नहुन सक्छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
कृष्ण तिम्रो बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। कृष्ण तिम्रो बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
भक्तवत्सल भगवान
जय हो। नाचौँ हो। अरे सुनको बन्सी बजाउँछौ कसरी सिकाइदेऊ न हामीलाई नि बाँसुरी। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। सुनको बन्सी बजाउँछौ कसरी सिकाइदेऊ न हामीलाई नि बाँसुरी। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
कृष्ण कन्हैयालाल
जय हो। रे तिरिरी बाँसुरी फुकेर कति बस्छौ दो बाटो ढुकेर। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। तिरिरी बाँसुरी फुकेर कति बस्छौ दो बाटो ढुकेर। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
हरि बोल।
अरे बाँसको ढुङ्ग्रो औँलाले चलायो धुन बजाई दुनियाँ जलायो। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। बाँसको ढुङ्ग्रो औँलाले चलायो धुन बजाई दुनियाँ जलायो। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
भक्तवत्सल भगवान को, भागवत भगवान को। यसरी हात माथि गरेर झुम्दै
अरे कति मिठो बाँसुरी धुन त्यही धुन मात्र मन पर्छ खोइ किन। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। कति मिठो बाँसुरी धुन त्यही धुन मात्र मन पर्छ खोइ किन। बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो।
कृष्ण कन्हैयालाल को, हरि हर भगवान को।
जय जय हो।
आज चाहिँ हाम्रो नीलनाथ आचार्यजीले विशेष यो उपहारहरू सप्रेम भेट गर्नुभएको छ। अति सुन्दर पुस्तकहरू छन्। अब कसको घरमा पुग्छ थाहा छैन, ध्यान दिएर सुन्नुहोला। सजिलो प्रश्नहरू सोध्छु मैले। पहिलो प्रश्न, भगवान कृष्णको वंशलाई के भनेर चिनिन्छ?
उठेर भन्नुपर्छ खास, त्यो मान्ने हुनेछ।
उठेर भन्नुपर्छ है, पहिला उठेर बल्ल भन्ने।
सम्पूर्ण भक्तजनहरूलाई नमस्ते। म चाहिँ गणेश पौडेल, चन्द्रवंश भनिन्छ।
जोरदार ताली बजाइदिउँ, गणेश पौडेलजीलाई ताली बजाइदिउँ। जय हो। चन्द्रवंशमा पछि चाहिँ यदु राजा अत्यन्तै प्रतापी भएको भएर यदुवंश पछि भनिएको, खास चन्द्रवंश नै हो है। कथा ध्यानसँग धेरैले सुन्नुभएको रहेछ, तर अरूले पनि भन्ने प्रयास गर्दै हुनुहुन्थ्यो, तर पहिलो हात उहाँकै उठ्यो। अर्को सजिलो प्रश्न, अहिले भर्खरको कथाबाट सोध्छु ल।
आत्मदेव नाम गरेका ब्राह्मणको डेरा कुन नदीको किनारमा थियो? भन्ने होइन, हात मात्रै उठाउने भने है। पहिला कसको? हजुरको उहाँकै हो? ल माइक दिनु त।
नाम जानुका आचार्य, मेरो घर उत्तरगया गाउँपालिका 5।
जय होस्।
यो कथाको चाहिँ आन्सर चाहिँ द्रुसुङ्गा नदी हो।
के भन्नुभयो?
द्रुसुङ्गा नदी।
दुर्सुङ्गा। ए अरू नबोल्नु, अरू नबोल्नु, हजुरको पालो आउँछ। अरू कोही छ? प्रयास गर्नुभयो, प्रयासको लागि धेरै धेरै धन्यवाद। सुन्न त सुन्नु भएकै हो, तर थोरै उच्चारण अलिकति मिलेन।
मेरो नाम राधा अधिकारी, मेरो घर नुवाकोट जिल्ला तुप्चेमा हो। यस नदीको नाम त्रिसुङ्गा नदी हो।
त्रिसुङ्गा, यहाँले पनि प्रयास, त्यो त उहाँले नै भन्नुभएको छ त्रिसुङ्गा त।
हजुर।
प्रयासको लागि धन्यवाद यहाँहरूलाई। चिटिङ त होइन नि? हजुरको नाम के हो? एकछिन एकछिन माइक दिनु त, पहिला आफ्नो परिचय दिनु।
मेरो नाम पर्मिला नेउपाने हो।
एकपटक जयकार लगाउने है। भागवत भगवानको रमन आचार्य बाबुलाई जोरदार ताली बजाइदिउँ। तुङ्गभद्रा, त्रिसुङ्गासम्म त भन्नुभएको थियो, त मिलेकै हो होइन। तुङ्गभद्रा रमन बाबुलाई जोरदार ताली बजाइदिउँ। आहा कस्तो राम्रो है, ताली बजाइदिउँ जोरदार सबैले। अर्को प्रश्न, अति सजिलो प्रश्न मैले यहाँहरूलाई सोध्छु। अब धेरै गाह्रो त पक्कै पनि भन्नुहुन्न, थाहा छ मलाई। श्रीमद्भागवत सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनु भयो भने नारदजीलाई भागवतको कथा कसले सुनाउनु भएको हो? अघि भर्खरै मैले धेरै पटक दोहोऱ्याएको छु। कसैलाई आउँछ हात माथि गर्नुहोला। कता? ल उठेर। वेद व्यासजीले भन्नुभएको छ। प्रयासको लागि धन्यवाद, प्रयास गर्नुभयो। के नाम हो बाबुको? गणेश पौडेल बाबु। चिटिङ त होइन नि बाबु? होइन। सनकादि कुमारहरूले श्रवण गराउनु भएको थियो। जोरदार ताली बजाइदिउँ। अर्को अति सजिलो प्रश्न, हामीले पञ्चगव्य बनाउँदाखेरि अस्ति मैले सोधेको थिएँ होइन, के के चाहिँदो रहेछ? दुध, दही, घिउ, गौत र गोबर चाहिन्छ भने भन्नुहोस्, पञ्चामृत बनाउँदा नभई हुने ती पाँचवटा चिज के के हुन्? एकछिन यसरी बोल्ने होइन, हात उठाउनुहोस्, हात उठाउनु आउँछ भने ल माइक त्यहाँ दिनु लगेर उठेर भन्नुपर्छ। ए यता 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 यता, उहाँ उहाँ रातो सल, ल उठेर भन्नुहोस्। अब यताउता सोध्ने होइन। अब
नमस्ते, मेरो नाम चाहिँ कविता अधिकारी। पञ्चामृत बनाउँदा चाहिँ दुध, दही, घिउ, मह, सक्खर, चिनी।
जोरदार ताली बजाइदिउँ। ठिक छ। दुध, दही, घिउ, मह, चिनी अथवा सक्खर, कुरो एउटै हो। के नाम हजुरको?
कविता अधिकारी।
ल सबैजना आउनु त, चारैजना अहिलेसम्म विजेता हुनुभएका सबैजना आउनुहोला। ल अब मिठा मिठा दुई तिनवटा भजनहरूको दिव्य आनन्द पनि लिँदै जानेछौँ। उपहार लिएर जाँदा नाच्दै नाच्दै जानुपर्छ है, मिठो धुन बजाएर। ल खोइ त।
ओम हरि ओम। मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले, कतिन्जेल रुवाउने हो कृष्ण कालेले। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। ल उठाउन, खोइ बसिरहनु भएको छ त, अब त भजनमा त नाच्ने हो नि हो। हरिबोल, सबै नाचौँ। अरे गोकुलमा हुँदैछ गन्थन, हुँदैछ गन्थन, चोर पो रहेछन् देवकी नन्दन, मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। हुँदैछ गन्थन,
हुँदैछ
चोर पो रहेछन् देवकी नन्दन मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। अरे जादु टुना सबैलाई लगाइदियो,
सबैलाई लगाइदियो,
दही भात पनि चोरेर खाइदियो मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले, सबैलाई लगाइदियो,
सबैलाई लगाइदियो,
दही भात पनि चोरेर खाइदियो मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। बंसी सुन्दा मन मेरो रमायो,
मन मेरो रमायो,
त्यो बंसीले पागलै बनायो मुरली वालेले, मुरली वालेले हो कतिन्जेल रुवाउने हो कृष्ण कालेले, मन मेरो रमायो,
मन मेरो रमायो,
त्यो बंसीले पागलै बनायो मुरली वालेले, मुरली वालेले हो कतिन्जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। कृष्ण तिम्रो दही चोर्ने बानी,
दही चर्ने बानी,
ए चोर्ने बानी कहिले नि नजाने मुरली वालेले, मुरली वालेले हौ कतिन्जेल रुवाउने हो कृष्ण कालेले, दही चोर्ने बानी,
दही चर्ने बानी,
चोर्ने बानी कहिले नि नजाने मुरली वालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले हो कतिन्जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन्जेल रुवाउने हो कृष्ण कालेले। कृष्ण कन्हैया लाल की। कैलाशमा शिवाजी बसेका, शिरमा चन्दन भस्मानी घसेका, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। कैलाशमा शिवाजी बसेका, कैलाशमा शिवाजी बसेका, शिरमा चन्दन भस्मानी घसेका, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, ए बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। शम्भो ताली कम्भो भोले हे पार्वतीले भो आँसु नझार, पार्वतीले भो आँसु नझार, नाचे भोले डमरू बजाएर, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, ए बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। पार्वतीले भो आँसु नझार, पार्वतीले भो आँसु नझार, नाचे भोले डमरू बजाएर, बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। तदस्तु मे नाथ सबूरी भागोस् भवेत्र बान्यात तु बाति रसाम एना हमेको विभव नाना भूत्वा निसेवे तद पाद बलम। हे नाथ त्यो भाग्य ममा उदाहोस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक अभय दास गरौँ म सेवा पदकै आश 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 शम्भो। हे शिवजीकै शरणमा परेमा, शिवजीकै शरणमा परेमा, पार तरिन्छ दान धर्म गरेमा। बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, ए बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। शिवजीकै शरणमा परेमा, शिवजीकै शरणमा परेमा, पार तरिन्छ दान धर्म गरेमा। बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। डीजे। हे शिरमा गङ्गा डमरू हातैमा, शिरमा गङ्गा डमरू हातैमा, हामीलाई पनि लैजानु साथैमा। बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। शिरमा गङ्गा डमरू हातैमा, शिरमा गङ्गा डमरू हातैमा, हामीलाई पनि लैजानु साथैमा। बम बम भोले बम जप्दै नाचौँ छम्मा छम, हे बम बम भोले बम जप्दै नाचौँ छम्मा छम। कृष्ण हो कृष्ण, कृष्ण हो कृष्ण, ट्याउ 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 ट्याउ। फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको मन्दिरमा बस कृष्ण आए। फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको मन्दिरमा बस कृष्ण आए। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, आउ नाचौँ भक्त जन भजन गाएर। पानी पर्यो पसिना झर्यो कृष्णजीलाई राधिका मन पर्यो, ए पानी पर्यो पसिना झर्यो कृष्णजीलाई राधिका मन पर्यो। ट्याउ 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 ट्याउ। कृष्णजी तिमीमै अर्पण गरे ज्यान, भजन गाएर गर्छु तिम्रै ध्यान। कृष्णजी तिमीमै अर्पण गरे ज्यान, भजन गाएर गर्छु तिम्रै ध्यान। प्रभुको चरणमा चित्त लाएर, प्रभुको चरणमा चित्त लाएर, आउ नाचौँ भक्त जन भजन गाएर। पानी पर्यो पसिना झर्यो कृष्णजीलाई राधिका मन पर्यो, पानी पर्यो पसिना झर्यो कृष्णजीलाई राधिका मन पर्यो।